धादिङ जिल्लामा तामाङहरूमा फर्स्ट मैले एसएलसी पास गरेँ हो।
हजुर।
म चाहिँ राजनीतिमा कुनै कुनै झुट बोल्दैन बाबु। आज पनि धादिङको मान्छेले सोध्यो भने अरू त के होला, बुद्धिमान झुट बोल्दैन, यो फटाइ गर्दैन, मान्छेलाई दुःख दिएनन्। त्यो हेलिकप्टरलाई सबैले यो चाहिँ थाक्पो भन्छ तामाङले, यो के अरे बाख्राको चाहिँ नि के रौँबाट बनाउँछ, त्यो कडा भेडाको जस्तो कडा हुन्छ त्यो। त्यसले बनाएको तक्पो हेलिकप्टर बाँधेर चाहिँ नि रुख र ढुङ्गामा बाँधेर राख्थ्यो, हेलिकप्टर उठ्नै नसक्ने बनाइदियो यिनीहरूले। बाजेर भाइ म दौडेर झन्डै चाहिँ नि 2 घन्टाको बाटोमा मैले त्यस्तो भयो भनेपछि दौडेर मैले चाहिँ 1 घन्टा पनि नपुग्ने मैले त्यो ठाउँमा आइपुगेँ। त्यहाँ चाहिँ राजाले ठुलो इन्ट्रेस्ट भएको छ
हेलिकप्टर चाहिँ
हेलिकप्टर बना, यहाँ हेलिकप्टर खोजे खोजे फेरि कता हो कता गयो, अब कहीँ संसार बन्द भयो नि त।
हजुर।
म धेरै मन्त्री भएँ होइन, तर के भने यो दुईवटा चाहिँ राम्रो वन सहायक मन्त्री र वन तथा भू संरक्षण सहायक मन्त्री र अनि गृहमन्त्रीमा चाहिँ नेपालको इतिहासमा तामाङ गृहमन्त्री मै हुँ।
एक मात्र
नेपालमा चाहिँ मलाई गौरव साथ भन्नुपर्छ, ठ्याक्क 10 मिटर अगाडि चाहिँ मलाई एम्पसमा मलाई त्यो बम पर्के। कैलालीमा सूर्य थापा मलाई घर सबै घेर आगो लगाइसकेको थियो। माओवादीले अब भनौँ घर मेरो दुइटै ध्वस्त बनाइदियो। राजाले भने पनि कुरा लागु भएन त्यो बेलामा। राजा वीरेन्द्रसँग मैले धेरै काम गरेँ। अब त यहाँ स्थिति के भयो भने पैसाले पद किन्न, पद भयो आइज पैसाको फेरि पैसा कमाऊ, फेरि पद किन्ने, तरुल त मिठो हुन्छ नि।
फेरि पद किन्ने,
ए परराष्ट्रमा देख्ने एउटा कुरो हो, भित्र कुरा अर्को हुन्छ नि। हामी आन्दोलन जहाँ छ राजा आउँछ, हामी आन्दोलन गर्छौँ। हामी आन्दोलन चाहिँ अब अस्ति बर्खायाम भएर नगरे मात्रै अहिले अब हामीले सुरु हुन्छ आन्दोलन हाम्रो। रविन्द्र मिश्र थियो, रविन्द्र मिश्र अरू उहाँहरू हुनुहुन्थ्यो, पशुपति र डाक्टर साहब, डाक्टर प्रकाश लोहनी, पशुपति शमशेर, अनि त्यसो अध्यक्ष भयो, अनि ज्ञानेन्द्र साई।
अध्यक्षज्यू।
मेरो चाहिँ भने के हो भने यहाँ राष्ट्र त चाहिन्छ र हुन्छ, आउँछ पुरा धार्मिक स्वतन्त्र। म चाहिँ तिनटै व्यवस्थाको चाहिँ अहिले सांसद भएको हामी 4जना छ, एउटा म, एउटा पशुपति शमशेर, एउटा अर्जुन नरसिंह केसी काङ्ग्रेसबाट, अर्को चाहिँ नि सरसिंह भण्डारी अहिले चाहिँ नि तमलोबाट उहाँ मन्त्री नै श्रम मन्त्री हुनुहुन्छ। हामी 3जना चाहिँ यही तिनटै व्यवस्था भएको सांसद अहिले 4जना छन्। त्यो नेतालाई भ्रष्ट बनाउने जनता पनि हो एउटा। मैले बुझेसम्म, मैले जान्नेसम्म दिपेन्द्र सरकार नै हो।
नमस्ते, म राजेश बहादुर कुताल र आज हामीसँग हुनुहुन्छ माननीय पूर्व गृहमन्त्री बुद्धिमान तामाङज्यू। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
म 24.5 वर्ष भएँ, अब 25 वर्ष नै भनौँ, र हजुर चाहिँ 26 वर्ष हुँदा नै मन्त्री भइसक्नु भएको थियो। तपाईँ एउटा राजनीतिमा जान चाहने युवाहरूको लागि चाहिँ एउटा इन्सपिरेसनको रूपमा हुनुहुन्छ। त्यही भएर हजुरलाई चाहिँ मैले हजुरको जर्नी कस्तो रह्यो लाइफको बारेमा भनेर चाहिँ जान्नुलाई बोलाएको। हजुरको बाल्यकालबाट नै सुरु गरौँ। हजुरको बाल्यकाल कहाँ बित्यो?
म जन्मे चाहिँ धादिङको दुर्गम, अहिले त अब दुर्गम भएन, अहिले धादिङको दुर्गम जिल्ला, दुर्गम क्षेत्रभित्र पर्थ्यो। पहिला 19वटा जिल्ला दुर्गम क्षेत्र घोषणा भएको थियो। त्यो अन्तर्गत धादिङको पनि दुर्गम क्षेत्र घोषणा भएको थियो। जम्मा 50वटा गाउँ पञ्चायतमध्ये 11वटै कति गाउँ पञ्चायत चाहिँ नि उत्तर बेलको चाहिँ नि दुर्गम क्षेत्र घोषणा थियो। त्यसमा सेर्तुङ गाउँ पञ्चायत भन्ने थिए रहेछ। अब सेर्तुङ गाउँ पञ्चायत भन्नु अर्थ म त यो पञ्चायत आउनु भन्दै पहिला जन्मिएको। पहिला त पहिलाको कुरा गर्नुपर्दा पश्चिम 1 नम्बर हाम्रो चाहिँ रसुवा नुवाकोट धादिङलाई पश्चिम 1 नम्बर भन्छ। रसुवा नुवाकोट धादिङको चाहिँ सदरमुकाम पहिला नुवाकोट हो।
हजुर।
त्यहाँ बराघिम बस्थ्यो, राणाजीको पालामै बराघिम, त्यहाँ बराघिम बस्ने। र धादिङ इलाका म जन्मे बेलामा चाहिँ नि नुवाकोटको रसुवा नुवाकोट धादिङको एकै सदरमुकामको रूपमा अब चाहिँ कामकाज गर्ने ठाउँमा गर्ने चाहिँ नुवाकोट हो। विदुर अहिले माथि थियो नुवाकोट, त्यो अहिले सातली दरबारमा त्यहीँ हो। अनि यो त्यो बेलामा चाहिँ पश्चिम 1 नम्बर 700 खोला, हामी 700 खोला भन्छ, त्यहाँ रसुवातिर 500 भन्ने, हामी कहाँतिर 700 भन्ने। त्यसपछि अब उता अरू घर त्यही धादिङसँग जोडेको 1800 खोला भन्ने, हामी चाहिँ 700 खोला भन्थ्यो। 700 खोलाको अब सेर्तुङ गाउँमा अथवा बोराङ गाउँमा जन्मेँ म। अनि त्यो जन्मिसकेपछि बाल्यकाल भन्नुपर्दाखेरि चाहिँ अब त्यहीँ बोराङमा जन्म्यो। त्यसपछि चाहिँ अब बिस्तारै अब त्यो बेलामा स्कुलहरू त्यो बेलामा थिएनन्, त्यो एरियामै कहीँ थिएनन्। 18 साल तिर लाग्छ मलाई, 18 सालतिर चाहिँ स्कुलहरू केही ठाउँमा खोल्ने क्रममा अब हामी कहाँ पनि स्कुल खोलेको रहेछ। र बाल्यकाल स्कुल खोले तर चाहिँ नि म चाहिँ अब एक किसिमले बच्चामा अलि बिरामी रहेछ। अब हाम्रो अलिकति बिरामी नै रहेछ र बिरामी हुँदा बिरामी हुने निको हुने यस्तै टाइपको, अलि रोगी रोगी टाइपको। तर त्यस सन्दर्भमा अब पछि स्कुल आयो। अब स्कुलहरूमा चाहिँ बिरामी हुने टाइममा चाहिँ हामी कहाँ चाहिँ अब भूत प्रेत लाग्यो भनेर यो चाहिँ के भने मलाई म ठुलो हुन्जेलसम्म पनि हामी कहाँ चाहिँ नि भूत प्रेतलाई बिरामी हुने टाइम भूत प्रेत लाग्ने फाल्ने चलन छ। कुखुरा सुकुरा त मलाई थाहा भएन, भेडा बाख्रा मात्रै झन्डै मलाई भूत फाल्ने, मलाई 15वटा भेडा बाख्रा काटे अरे। अब भूत फाल्न चाहिँ यसो लिएर त्यसलाई निको हुनलाई है त्यो कस्तो भन्यो भने त्यहाँ चाहिँ लप्ताहरू भन्ने हुन्छन्, झाँक्री भन्दा पनि लप्ताहरूले उनीहरूले चाहिँ नि यो हात्तीहरू ए फल्ना भूत लाग्यो यस्तो यस्तो सिम्टम भनेर त्यो हेर्ने गरेर त्यस्तो कुखुराहरू त त्यो हिसाबै भएन हेर्नु।
झाँक्रीको लागि, हजुर, झाँक्रीलाई देखाउँदै,
अब यो पर्सिसम्म चलिरह्यो हेर्नु। अब त्यस कारणले त्यो हुँदा हुँदा पनि अब बाल्यकालमा म चाहिँ अलि त्यसो भए नि सुखकै म नाति, अब हाम्रो मेरो दुईवटा बुवाहरू हो, ठुलो बुवा र कान्छा बुवा बित्नु भएको हो, मेरो बुवा महिला हुन्। अनि सबभन्दा जेठो नातिको रूपमा म जन्मिएको हुनाले मलाई चाहिँ त्यहाँ चाहिँ सबैको नाति भए प्यार माया प्यार पाएको, सबैले माया गर्ने। र अझ वास्तवमा भन्यो भने मेरो खाना पनि विशेष रूपले सबैले यसले के खाँदा मिठो राम्रो हुन्छ भनेर खुवाउने, के अन्डादेखि के के गर्नुपर्छ, अब आलु पनि कस्तो भुटेर दिनुपर्छ कि के के दिनुपर्छ, आलु अनेक प्रकारले चाहिँ मलाई चाहिँ राम्रोसँग घरबाट बालेको त्यसरी हेरेर रहेछ।
हजुर
र तपाईँ के यहाँलाई भन्नुपर्दा जस्तै त्यो बेलामा हाम्रो दौरा सुरुवाल भन्ने त लाउँदैन, त्यहाँ त हाम्रो बक्को लाउने गाँठा बान्ने यस्तो थियो। र अब हाम्रो बाजा, हाम्रो चाहिँ मेरो हजुरबा चाहिँ अहिले हाम्रो त्यहाँबाट रसुवा गरेर टिबेट जान्छौँ, टिबेट पनि हाम्रो बाहरू टिबेट व्यापार गर्ने है भएको हुनाले उहाँहरू बक्खु पनि लाउने, बाजे चाहिँ गाउँले लाउँदैन, हाम्रो बाजेले चाहिँ मेरो हजुरबा चाहिँ लाउनु हुँदो रहेछ। अब तर उहाँ हजुरबा चाहिँ यो पहिला नेपालको जडीबुटीको यहाँ काठमाडौँको एजेन्ट भएको हुनाले जसले जहाँ बेचे पनि हाम्रो हजुरबा कमिसन पाउने। त्यसै यहाँको चाहिँ नि राणाजीहरूसँग उठबस भएको हुनाले र मेरो तपाईँहरूको वर्तमान गर्ने छेवार गर्ने भन्छ हामी वर्तमान क्रममा यो कपाल काट्ने वर्तमान भन्छ नि, वर्तमान गर्ने क्रममा चाहिँ दौरा सुरुवाल र जुत्ता कोट र चाहिँ सुनको अझ मेरो कान छेरा छ बच्चाको, अहिले केटाहरू छैन, कान छेरा छ अहिले पनि पऱ्यो भने लाउनु मिल्छ, सुनको र चाहिँ ढाका टोपी लगाएको चाहिँ हाम्रो भेगमा अब यो तामाङहरूमा सबभन्दा मैले भनौँ न मैले यसरी गरेको थिएँ छेवार भनेर भन्नुहुन्थ्यो।
हजुर
र त्यो दौरा सुरुवाल चाहिँ पछिसम्म थिएँ म यहाँ काठमाडौँ आएर पढ्न आउनुसम्म थियो होइन। पछि चाहिँ अब याद भएन मैले कता कता पढ्यो त्यो भएन। त्यसै मलाई समष्टि रूपमा अनि बाल्यकालमा मेरो राम्रोसँग सबैको माया प्यार, सबै चाहिँ ठुलो बुवा, आफ्नो बुवा र सबै परिवार ठुलो आमा सबैले गाउँलेले पनि त्यसलाई सबैले चाहिँ मलाई माया गर्ने त्यस्तो रहेछ। फेरि मेरो आमापट्टिको दिदीहरू दुईवटा, उहाँहरूको नि सबै मसँग मैले के खान् भन्ने त्यस्तो चाहिँ नि बडो यो खुसी साथ सानो बच्चामा कुरा गर्ने गर्दाखेरि चाहिँ त्यसरी बितेको र राम्रैसँग बितेको चाहिँ मैले महसुस गरेँ। जस्तै एउटा यही नै भन्नु पऱ्यो। अब बाल्यकाल चाहिँ मेरो बरु राम्रो अरूभन्दा त्यहाँको लोकल त्यहाँ एरियाभन्दा लोक अर्कै भिन्दै टाइपले।
अनि हजुरको शिक्षा चाहिँ काठमाडौँमा बित्यो कि धादिङमा बित्यो?
होइन, मेरो चाहिँ शिक्षा चाहिँ वास्तवमा भन्यो भने अब त्यो शिक्षा पढ्नुभन्दा अगाडि अब हाम्रो चाहिँ अब हाम्रो वास्तवमा भने हाम्रो घर अहिले भत्क्यो है। हाम्रो त्यो एरियाभरमा हजुरबाले अर्कै भिन्दै टाइपको तल तल भएको घर चाहिँ हाम्रो मात्रै हो होइन। अनि अहिले पनि हाम्रो त्यहाँ हाम्रो गाउँको मान्छेले तलदिमको मान्छे भन्छ हामीलाई। तलदिमको मान्छे भनेपछि त्यो तल भएको अहिले धेरैले घर बनायो, तल भएको घरहरू छन्, तर चाहिँ हामीलाई भन्यो भने तलदिमको मान्छे, तल भने तल भएको, दिम भने घर, ए त्यो तलदिमको घरको मान्छे भन्छन् हामीलाई। त्यहीँ आज पनि हामीले बोलाउने फल्ना फल्ना घरको मान्छे हो, तलदिमको घर मान्छे हो भन्छन्। त त्यस कारणले त्यो विशेष रूपको चाहिँ हाम्रो राम्रै झन्डै अब काठहरू कुरा गर्ने हो भने 3 दिन कि 4 दिनपछि त हाम्रो गाउँमा भए तापनि 4 दिनपछि तल सालको काठ बगाएर लिएर हजुरबाले बनाएको हुनाले त्यो घर आज पनि भूकम्पले भत्क्यो। त्यो चाहिँ नि मेरो कान्छो भाइ र ठुलबाको जेठो छोराको भएको परेको छ, त्यहाँ उनीहरू अहिले मूल घरमै भत्किएका छन्, त्यो बनाएको छैन। त म ती घरमै हुर्काएको हुनु हुर्किनु चाहिँ म शिक्षा चाहिँ त्योभन्दा अगाडि हाम्रो चाहिँ तपाईँ बाल्यकाल जीवनको कुरो गर्दाखेरि हाम्रो भेडा गोठमा चाहिँ नि गाई भेडा गोठमा भेडा र बाख्रा हुन्छ, भेडा गोठ छुट्टै, त्यसो हेर्ने मान्छे अर्कै दुईजना हुन्थ्यो। अब त्यो हाम्रो त माथि रसुवासम्म पुग्छ, पछि नुवाकोटसम्म आउँछ त्यो भेडा चाहिँ, भेडा बाख्रा चाहिँ। अनि गाईगोठ छुट्टै, भेडाको के अरे गाई गोठ छुट्टै, गाई गोरु गोठ छुट्टै, भैँसी गोठ छुट्टै, हाम्रो त्यो गोठाहरू थिए। र ती गोठाहरू चाहिँ नि हुने क्रममा चाहिँ कहिले चाहिँ उनीहरूसँग रमाइलो भएर चाहिँ गोठ भैँसी गोठमा पनि म जाने, उनीहरूसँग पनि बस्ने, जो काम गर्ने मान्छे नि। अब टाढा हाम्रो घरमा राख्ने होइन, टाढा वनतिर खेततिर राख्छन् क्या, बारीतिर जाने। अनि बर्खायाममा, त्यसपछि बर्खायाममा मात्रै चाहिँ नि सबै माथि लेकतिर जङ्गलतिर लान्छन्, अरू बेला बारीतिर ल्याउँछ। अब त्यसै सन्दर्भमा चाहिँ मलाई याद भएको अनुसार हाम्रो त्यस्तै गोठहरूमा उनीहरूसँग जाने, गोठालोहरूसँग। त्यसपछि मलाई याद छ धन्नै मैले के अरे भेडा गोठमा चाहिँ नि हाम्रो नुवाकोट ल्याएको छ, अहिले त्रिशुलीकै छेउमा बुमलाङ भन्ने त्यहाँतिर ल्याएको थियो। म चाहिँ हाम्रो र अर्को मिसाएर ल्याएको, हाम्रो गोठको हाम्रो तर्फबाट दुईजना हाम्रो गोठालोहरू थिए, उनीहरूसँग चाहिँ उनीहरूको जिम्मामा चाहिँ म नै आउँछु भनेर म आएको थिएँ। त्यसपछि त्यहाँबाट फर्केर गएपछि गोठालोहरू छोडेर गएपछि मैले गाउँमा कहीँ स्कुलमा मैले चाहिँ नि पहिले चाहिँ एक कक्षामा पढेँ सुरुमा, र फर्स्ट ब्याच नै हामी नै हो, मै नै लाग्छ। अब क ख त पहिला हजुरबाबाट पढे लेखेको र ज्योतिष पनि भएको हुनाले अब हजुरबाको कारणले हामीले सिकाए पनि त्यो बा हामीले सबै बा ठुल्बा पढे लेखेको होइन, बा र चाहिँ नि बाजे चाहिँ पढे लेखेको भएको हुनाले ती अब ती बाजेले नै त्यो स्कुल बनाएको, बाजेले नै त्यो खोलेको हुनाले र त्यो टाइममा मेरो ठुल्बा चाहिँ जिम्वाल हो। त्यो हात उठाउने पहिले अघि त बचपनको कुरा गर्दा हात उठाउने पहिला प्रधानमन्त्री र मेरो हजुरबा हो। त्यसो भए हजुरबा छोरी चाहिँ मेरो बा हुनुभयो। कन्टिन्यू हामी चाहिँ त्यसपछि ठुल्बाको छोरो भयो, त्यसपछि हामी नै त्यो 30 वर्षसम्म हामी नै त्यो प्रधानमन्त्री भइरह्यो। अब यो चाहिँ त्यहाँ चाहिँ गोठमा नुवाकोट गोठमा आएपछि म फर्केर गएपछि मैले गाउँमा स्कुलमा चाहिँ बा के अरे गोठमा गोठालो छोडेर आऊ भनेपछि मलाई लिन आयो, ल्याएपछि स्कुलमा भर्ना भएँ। मैले चाहिँ नि त्यहाँ 5 कक्षासम्म मैले त्यहाँ पढेको हो। मुक्रब त्यहाँ अहिले उच्च मावि छ, त्यो उच्च मावि पनि अब हामीले नै बनाएको पछि भयो नि, अब धरोरी पनि हाम्रो परिवारै हालेर त्यो बेला धरो राख्नु पर्थ्यो। त्यो बेलाको अवस्था पनि हाई स्कुल चलाउँदाखेरि 1,15,000 कति राख्नु पर्थ्यो।
त्यो पनि हामीले परिवारबाट उठाएर हामीले नै हालिदियो भने त्यो बेला हाई स्कुल हामीले नै चलाएको छौँ। अहिले चलाएर पनि हाम्रै उच्च मावि हाई स्कुल हामीले दिएको जग्गामै अहिले त्यही नै बनाएर हाम्रै जमिनमा अहिले पनि चलाइरहेछन्। र मैले त्यहाँबाट 5 कक्षा पास गरेँ हुन्। 5 कक्षा पास गरेपछि धादिङभरि हाई स्कुल थिएन। हाई स्कुल नभएपछि अब त्रिशुलीमा चाहिँ नुवाकोटमा त्रिभुवन आदर्श माध्यमिक त्रिभुवन के भन्ने अहिले पनि छ, त्रिशुली बजारमै छ। त्यहाँ एउटा नुवाकोटमा थियो, हामी कहाँ थिएन, माथिल्लो कहीँ थिएन, नुवाकोट धादिङभरि थिएन जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि काठमाडौँमै म चाहिँ यहाँ पढ्न आएको 5 कक्षापछि यही टोल भनौँ न, मैले चाहिँ कहीँ यो चाहिँ हामी नयाँ बजारदेखि यहाँ क्षेत्रपाटीसम्म कैयौँ डेरा सऱ्यो। यो चाहिँ म सायद यही ठाउँमा बसेँ, यही एरियामा बसेँ, यही ठाउँमा यही पाँचोमा बस्दा पछि मान्य भएँ होइन। अनि पछि यही ठाउँमा बसेर मान्य भएपछि बहुदल हुँदाखेरि पनि यहाँ मेरो अफिसै यही पाँचोलो हो। यो वडा नम्बरका यहाँ 16 को अफिस छ, ठ्याक्क त्यो अगाडिपट्टि हाम्रो तीर्थ शाक्यको घरमा चाहिँ म त्यही नै अफिसहरू त्यहीँ बसेर म बस्थेँ पछि बहुदलको टाइम पनि। र यो मेरो स्कुल चाहिँ यहाँ आएर शान्ति विद्यामा भर्ना यो 6मा भर्ना हुन आएको है। अब 6मा भर्ना हुन आएँ। त्यसपछि मलाई यहाँ पुर्याउन 12 चाहिँ नि हाम्रो हेडमास्टर, स्कुलको हेडमास्टर उहाँ पनि पहिले त्यहीँ शान्ति विद्या पढ्नुभयो, खगेन्द्र प्रसाद सिंहखोरा, उहाँ दुईवटा लिएर यहाँ राख भन्नुभएको। अब मलाई भर्ना गरेको डेरा नयाँ बजार खोजेर राखेर यहाँ उहाँ जानुभयो। तर यहाँ मलाई स्कुल पढ्ने मन लागेन। बाहरू आउनुभन्दा पहिले म त्रिशुली टिकट काटेर म चाहिँ त्रिशुली लोकभक्त ट्रान्सपोर्ट भन्ने हुँदै चल्ने त्रिशुली रसुवा नुवाकोटको धादिङको मान्छे चढ्ने लोकभक्त ट्रान्सपोर्ट भन्ने थियो। त्यही बेला 3 कि 4 रुपियाँ मलाई भाडा लाग्छ मलाई। अब म पढ्न लागेन, उ गरेँ, बाभन्दा पहिला म चाहिँ नि त्रिशुली पुगेँ। फेरि त्यहाँबाट फर्काएर ल्याएर फेरि मलाई यहाँ चाहिँ नि स्कुलमा राखेर मलाई पढाउनु भएको। त्यसै मैले यो स्कुलमा शान्ति विद्या हाई स्कुल लाइनजोरमा जो छ, उतापट्टि कन्या यतापट्टि शान्ति विद्या गृह हाई स्कुल हो। अब हाम्रो पालामा दमन ढुङ्गाना हेड सर हुनुहुन्थ्यो। अब यहीँबाट मैले चाहिँ पढेका हुन्।
10 क्लाससम्म त्यही स्कुलमा पढ्नुभयो?
त्यहीँबाट पढेका हुन्। त्यस कारणले गर्दाखेरि अब यो ठाउँबाट मैले एसएलसी पास गरेँ हो।
हजुर धादिङ जिल्लाकै प्रथम एसएलसी गर्नुभयो?
धादिङ जिल्लाको चाहिँ म चाहिँ के हो भने धादिङ जिल्लामा तामाङहरूमा फर्स्ट मैले एसएलसी पास गरेँ हो।
हजुर।
मभन्दा अगाडि तामाङ कसैले एसएलसी पास गरेको थिएन। र मैले एसएलसी पास गरेँ। मान्छे चाहिँ मेरो सेकेन्ड डिभिजन नम्बर अलिकति 5 नम्बर कि 6 नम्बर पुगेन के अरे, मलाई याद भएन। त्यो 10 नम्बरभन्दा बढी छैन, 5 नम्बर पुगे, सेकेन्ड डिभिजन नपुगेका हुन्। त्यस कारणले म चाहिँ यहीँबाट गरेँ हुन्। त्यसपछि मैले अब कलेजहरू धेरै बाल्यकालभन्दा अब कलेज लेभलमा चाहिँ मैले यस सरस्वती पनि भर्ना भएको हुन्, तर त्यहाँ पनि पढेर छोडेको, त्रिचन्द्र पनि पढेको, त्यहाँ केही समय पढेर छोडेँ। अब पहिला म बायोलोजी पढ्ने मलाई ठुलो इच्छा थियो। मेरो हाम्रो अब पृथ्वीनारायण क्याम्पसमा पोखरामा चाहिँ भर्ना भएर बायोलोजी पढ्न मैले नाम त्यहाँ निस्केको थियो। इन्ट्रेन्स दिँदाखेरि त्यहाँ पनि झन्डै झन्डै 2 महिना चाहिँ पढेँ। यो मैले चाहिँ मेरो सक्दैन जस्तो लाग्यो, अनि म छोडेर फेरि चाहिँ म चाहिँ यतै काठमाडौँ जुन किसिमको 6 कक्षा भर्ना भएकादेखि मेरो डेरा थिए, आजसम्म मेरो त्यो ट्याङ्गर र भनौँ न त्यो अहिलेसम्म काठमाडौँ बसोबास छ र धादिङ आउने जाने भागी चलिरहन्छ। र मैले एजुकेसनमा गर्नु भन्नुपर्दा मैले ग्रेजुएटसम्म त्यो पनि टियु, सबै टियुबाट गरे हुन्, सबै प्राइभेटबाट मैले गरे हो। कलेजहरू चाहिँ महेन्द्र रत्न पढेँ 1 वर्ष, अनि त्यसपछि महेन्द्र रत्नपछि चाहिँ हुँदा हुँदा मैले गाउँको स्कुलमा त्यही मैले पढेको स्कुलमा चाहिँ 6 महिना 7 महिना नियुक्ति चाहिँ भदौमा चाहिँ नि भएको, तर मैले बस्न मानेनन् नियुक्ति गर्दाखेरि पनि। तर मैले मङ्सिरमा तिर मात्रै त्यहाँ गएर चाहिँ नि बसेँ। अनि असारबाट मैले छोडेर, जेठबाट छोडेर आइहालेँ। फेरि चाहिँ नि काठमाडौँ आएँ, अनि महेन्द्र रत्नमा पढेँ।
महेन्द्र पढ्दा पढ्दा अनि त्यसपछि अब राजनीतिकमा चाहिँ नि म विद्यार्थी पहिलेदेखि राजनीतिमा थिएँ। म स्कुलमा पनि हाम्रो स्कुलमा थिएन, अहिले चाहिँ पोलिटिकल होइन, म स्कुलमा पनि र वास्तवमा भन्नुपर्दा म चाहिँ राजनीतिमा कुनै कुनै झुट बोल्दैन बाबु। एउटा कुरा चाहिँ याद राख्नु होला, म सत्य मान्छेले भन्छन्, आज पनि धादिङको मान्छेले सोध्यो भने अरू त के होला, बुद्धिमान झुट बोल्दैन, यो फटाइ गर्दैन, मान्छेलाई दुःख दिएनन्, यो चाहिँ नि भनेर चाहिँ आजसम्म छ। हेर्नु, मेरो 50 वर्ष राजनीति दौरानमा आज पनि मेरो त्यो कायम छन्। त्यहाँ मैले बोलेपछि त्यो सिद्धियो, त ढिलो जानु पुरा हुन्छ। त्यो चाहिँ मैले बोलेपछि त्यो चाहिँ ल म यसो गर्छु भनेपछि गरिदिन्छु, गर्छु भनेपछि त्यो मेरो चाहिँ मैले गरिदिन्छ र मेरो बोलीमा तलमाथि हुँदैन है। यस कारणले अब मैले फर्केर फेरि स्कुलतिर गएँ लाएँ। स्कुलमा चाहिँ मलाई पहिल्यैदेखि अब गाउँमा के अरे मलाई के थियो भने हिजो पञ्चायत टाइमको कुरामा गर्दाखेरि पञ्चहरू छोराहरू त्यो बेला के थियो भने काङ्ग्रेस चाहिँ नि विरोधी त्यो सिस्टम थियो, त्यसरी छ। वामपन्थीमा चाहिँ कि पञ्चको छोरा कि चाहिँ पञ्च हुन्थ्यो कि वामपन्थी हुन्थ्यो। मलाई चाहिँ आफ्नो घरै चाहिँ राजनीतिक वातावरण यसै छँदै थियो। त्यस कारणले पनि स्कुलमा पनि मलाई के भयो, स्कुलमा पनि मलाई अब त्यो पोलिटिकल गर्ने होइन चाहिँ नि एउटा स्कुलमा पहिला पहिला तपाईँलाई मैले भने म चाहिँ अरू म त सत्य कुरा गर्ने मान्छे। हाम्रो गाउँमा अझ पनि केही मान्छेहरू नेपाली बोल्दैन होला। हाम्रो गाडी पुग्छ, सारा स्कुल छ, सबै छ, हस्पिटल सबै छ अहिले, तैपनि कोही बुढाहरू नेपाली आउँदैन भने जो चाहिँ अब 60 भनौँ न 80 क्रस गरेको मान्छेहरू कहिले बाँकी छन् तिनीहरू नेपाली आउँदैन। हाम्रो गाउँमा कामीहरू छन्, अरू जात छैन। कामी पनि हामीसँग तामाङ कुरै गर्ने, नेपाली कुरो गर्दा, तर उनीहरू नेपाली कुरो गर्छन् है। अब हामीलाई चाहिँ जस्तै अब हामीलाई पढ्नु स्कुलमा पढ्दाखेरि भोलि के हुन्छ भने अनि हामी सबैलाई हामी 5-7 जना, हामी के अरे कक्षामा जाउँ 6 जना कि 5 जना साथी 5 जना थियो के अरे। अब हामीलाई एक कक्षको चाहिँ नि ऊ हेर राजु पाठशाला जान्छ भन्ने हाम्रो कण्ठै छ, बुझाएर कण्ठ गरेर बुझाउनु पर्छ सरलाई होइन। तर त्यो कुरा नेपालीमा के भनेर थाहा हुँदैन, मतलब नेपाली बुझेन भयो न, कण्ठ भए हरर भन्न सक्ने भयो, पाठ बुझाउन सक्ने भयो, तर त्यसको अर्थ थाहा भएन क्या, थाहा हुँदैन।
हजुर।
त्यस्तो हाम्रो चाहिँ भाषाको त्यस्तो स्थिति थियो। र यहाँ म भर्ना हुन आउँदाखेरि पनि 6 पछि पढ्दा मैले नेपाली बोल्दाखेरि यहाँ त बच्चाहरू हुन्छ नि, अब क्याटेगोरी अहिलेको 6 कक्षामा पढ्ने बच्चाहरू कस्तो हुन्छ, उल्लु उल्लु फटा उठेर हुन्छ नि। अनि मैले नेपाली बोल्ने हाँस्थेँ कि उनीहरू है, हाँस्थे। अनि म चाहिँ अहिले दादा पहिल्यैदेखि लिडरसिप लिने खालको मान्छे, दादा दादा टाइपको लिडरसिप हुने खालको मान्छे। पहिले 6 बजे 6 कक्षासम्म त अहिले के के रहेछ बुझेँ मैले, बुझेँ चाहिँ। अनि त्यसपछि चाहिँ मैले लास्टतिर मैले पेल्दै गएँ, किनभने मैले त अब दादागिरी गर्दै अब लिडरसिप गर्दै गएँ नि।
हजुर।
अब गर्दै गएपछि मैले नेपाली भयो, नेपाली बोल्दाखेरि आज पनि मेरो नेपालीमा अलिक अशुद्ध हुन्छ होइन, प्रष्ट हुँदैन क्या, कैयौँ कुरा अलिक अशुद्ध हुन्छ। त्यो कुरा चाहिँ म चाहिँ अझै पनि भन्छु। अब त्यस कारणले स्कुलमा म भर्ना भएपछि त्यसपछि 7मा म सदस्य भएँ। हाम्रो मनिट कमिटीको हाम्रो हरेक हाम्रो एपी सेक्सन हुन्थ्यो। 7मा पुग्दाखेरि म सदस्य भएँ हाम्रो चाहिँ कमिटीको। स्कुलमा 2 जना जान्थे, हरेक क्लासबाट 2 जना 2 4 जना जान्थ्यो, एबिसीको 4 जना जान्थ्यो। त्यसपछि कमिटी त्यहाँ चाहिँ को सचिव हुने, को उपाध्यक्ष हुने, को तिनीहरूले चुन्ने फेरि है। अब म चाहिँ त्यसपछि 7मा पुगेपछि म सदस्य भएँ। अब त्यसपछि 8मा सचिव भएँ, 9मा उपाध्यक्ष, 9 कक्षा पुरा उपाध्यक्ष, 10मा चाहिँ नि म अध्यक्ष भएँ स्कुलमा। यो लाइन यसरी चलिरहेको थियो। अब त्यहाँ चाहिँ कलेजमा बस्ने साथीहरूसँग मेरो सम्पर्क भयो। यहाँ हाम्रो पारिपट्टि अमृतसर क्याम्पसको साथीहरू थिए। त्यहाँ म त अब राजनीति गर्ने दोस्ती हुने भने त्यहाँ चिया खाने जम्मा हुने भयो, यसो त्यसो। अनि कुरा अब अलिक क्लासकै लिडर भएपछि राजनीति ब्याकग्राउन्ड भएपछि कुरो बुझ्ने इन्ट्रेस्ट गर्ने भयो।
हजुर।
कुराकानी गर्दाखेरि चाहिँ नि अब हाम्रो साथीहरूले त्यहीँ कलेजको साथीहरू सङ्गत परे। त्यसै म चाहिँ कम्युनिस्टमा म लागेँ, कम्युनिस्ट मेम्बर भएँ। र अहिले चाहिँ वास्तवमा निर्मल लामाबाट म चाहिँ जयसिंह बेला उहाँ अन्डरग्राउन्ड भएको बेलामा मैले उहाँबाट सदस्य ल्याएको। त्यसमा म त्यो हुँदा हुँदा म त्यो अगाडि बढ्दै थिएँ। पछि चाहिँ नि विभिन्न कारणवश म पञ्चायतमा आएँ। अब यो राजनीतिक यसरी पञ्चायतमा आएको।
तपाईँ पार्टी चाहिँ किन चेन्ज गर्नुभयो पछि?
पार्टी चेन्ज गरे होइन, पार्टी अब एउटा कुरा मैले अघि त्यो भने पञ्चको छोराहरू के कम्युनिस्ट हुन्थ्यो, काङ्ग्रेस हुँदैन थियो।
हजुर,
त्यो काङ्ग्रेसबाट पञ्चायतमा प्रवेश गर्ने मान्छेहरू म र बस्ने मान्छेहरू चाहिँ के हुन्छ भन्यो भने त्यो पनि त्यसको छोरा चाहिँ बरु कतिपय बसिरहन्छ बाउ आए पनि, तर प्रायः जसो हिजोको अवस्था त्यो थियो। हेर्नुहोस्, अब त्यसपछि पञ्चायतमा कम्युनिस्ट छोडेर पञ्चायतमा आएँ। पञ्चायतमा आइसकेपछि अब म चाहिँ जिल्ला पञ्चायत सदस्य, मलाई मनोनीत गरे हो। अब त्यो मनोनीत गर्नेमा चाहिँ हाम्रो तत्कालीन ठुलो कुरा छ, यो चाहिँ लामो तपाईँलाई समय पनि हुँदैन, यसको अर्कै कुरा छ। मेरो चाहिँ यो एउटा इन्ट्रेस्टिङ एउटा कुरा म भनिदिन्छु। हाम्रो गाउँ जानुभन्दा अगाडि म त यहीँ पढ्ने, यहीँ बस्ने भयो।
हजुर,
हाम्रो त्यो बेलाको चाहिँ त्यहाँको प्रधानमा झारलङ भन्ने ठाउँ छ ठुलो। म जन्मिने सालतिरै चाहिँ 10 सालतिरै 10-11 सालतिर पहिरो गएको छ। अनि त्यहाँ चाहिँ पहिरो गएपछि त्यहाँ चाहिँ बसोबासको लागि चाहिँ उनीहरूलाई सरकारले, तत्कालीन सरकारले बसोबासलाई चाहिँ म यहाँ पढ्दै थिएँ, उहाँ त्यहाँ बुढा मान्छेहरू त्यहाँको चाहिँ प्रधानमन्त्री उपप्रधान आउँथे, उहाँहरूसँगै म पनि जान्थेँ। म पढ्दा पनि सँगै पछि लगाएर जान्थेँ। यो चाहिँ जगत सिंहदरबार जान्थेँ। सिंहदरबार टोपी नलाई भित्र छिर्न पाउँदैन थिएँ, टोपी लाएर। अब म बच्चा भएर टोपी लाएर जानुपर्ने अझ मलाई याद छ। अनि त्यहाँ चाहिँ मन्त्रीलाई भेटेर चाहिँ कुराकानी गर्नुपर्ने। अब त्यो क्रममा चाहिँ नि एउटा राजा सरकारले चाहिँ झारलङको मान्छेहरूलाई बसोबास गर्नलाई कञ्चनपुरमा चाहिँ वो चाहिँ यो सुगम अहिले पुनर्वास नगरपालिका भन्ने छ, अहिले पनि बनाएको छ, पुनर्वास नगरपालिका भन्छ। त्यो गौरीगञ्ज के अरे गौरी फन्डबाट धनगढी नआएन, त्यो छेउछेउबाट जानुपर्छ, जङ्गल छ अहिले, छेउछेउ रोड छ। अनि त्यहाँ उतापट्टिदेखि त्यहाँ चाहिँ नि बसोबास गराउने गरे रहेछ। गऱ्यो। गर्दाखेरि यहाँबाट चाहिँ सरकार यहाँबाट के भयो भन्यो भने सबैले चाहिँ वैशाखको जेठको बेलामा त्यहाँ पुग्यो। त्यो पनि यहाँबाट के अरे कहाँबाट भन्यो भने गोरखपुरबाट त्यहाँबाट ट्रेन चढेर त्यो पल्यो कहाँसम्म त्यहाँ ट्रेनमा गएर त्यसपछि नेपाल त्यो कहाँको झारलाङको मान्छे उभेलाको मान्छे त्यहाँ लिएर गएपछि अनि त्यहाँ पुगेपछि त आँपहरू फलिरहेको यहाँ भनौँ न, अब झारलाङमा जहाँ पनि सुत्दिने पक्का गरेर आँप खाने, त्यो घामभित्र परेपछि दुईजना मान्छे हटेर ठ्याक्कै मऱ्यो त्यहाँ त्यो ठाउँमा, त्यो कञ्चनपुरमा मरेपछि सबै आधीभन्दा बढी फर्केर आयो। फर्केर आइसकेपछि अनि त्यसमा त के थियो भने 18 महिना कति महिना त्यहाँ बसोबास गर्नेले रुख बसोबास गर्नेलाई युएन के अरे डब्लुएफओले यो चाहिँ नि विश्व खाद्य सङ्गठनले अब चिनी, दाल, घिउ, अब दुध के के चाहिने भने त्यो स्ट्यान्डर्डको 18 महिना जस्तो लाग्छ मलाई, 18 महिना चाहिँ उनीहरूले दिएको थियो। अनि जङ्गल फाँडे 2 बिघा 10 कट्ठा जमिन पाएको सबैले, सबै परिवारले। अनि उता नयाँ सालको हो के अरे त्यहाँ चाहिँ धान पनि त्यति उपजो ऊ भयो, तोरी पनि त्यतिकै फले, खाना पनि यसरी नै पाइरहेछ। भएपछि त गल्ती ऊ भयो नि त, फेरि यो ओहो हामीले त गल्ती गऱ्यो भन्ने भयो। फेरि चाहिँ सरकारलाई के अरे हामी फेरि जान पाऊँ भनेर लेख भने सरकारले सुनाइ भएन। सुनाइ नभएपछि त्यसपछि चाहिँ राजाका तत्कालीन राजाको निजी सचिव पहिला चाहिँ रसुवाको दावा फिन्जो जिल्ला त्यहाँको सभापति थियो।
रसुवाको सभापति के थियो, तर उहाँको नारायण प्रसादसँग उहाँको राम्रो सम्बन्ध थियो भन्ने थाहा थियो। अनि हामीसँग चिनजानी भएको हुनाले हामीले नै उहाँलाई समातेर नारायण प्रसादका यो निवेदन दरखास्त विनय पत्र पुर्याएपछि अब यहाँ गृह अञ्चल प्रशासन कसैले सुनेन, तिमीहरू अब दिया बेला नजा फर्केर आउने के पाउने भन्छ, उल्टो गाली गर्ने। त्यसपछि चाहिँ त्यो कुरा राजाका जाहेर भएपछि राजाले होइन पहिला चाहिँ नि गएर मान्छे किन फर्केर आयो, फेरि चाहिँ नि किन चाहिँ नि म चाहिँ फेरि चाहिँ यहाँ जाने भने किन माग गर्यो, त्यो 500 परेको 350 500 परिवार किन माग्यो भन्ने हो सरकारलाई त्यहाँ चाहिँ लागेका छन्। त्यही बेला सरकारको मध्यम अञ्चल भ्रमण गर्ने बेला थियो रहेछ। अनि त्यही बेला सञ्चार माध्यममा केही छैन, हेलिकप्टर चाहिँ नि त्यो भएपछि ल म हेर्न जान्छु झार्लङ भन्ने ठाउँमा सरकार हुकुम भएपछि, सरकारबाट हुकुम भएपछि, वीरेन्द्र सरकारको हुकुम भएपछि त जाने भयो। अब कर्मचारी त्यहाँ जानु पऱ्यो नि। हेलिकप्टरमा चाहिँ नि चढेर चाहिँ त्यहाँ माथि यो गाउँ पारी तोरीहरू भएको ठाउँमा चाहिँ ल्यान्ड ठुलो ठाउँमा फराकिलोमा ल्यान्ड गरेका छन्। चैत दसैँको दिन परे। अनि त्यहाँ चाहिँ हाम्रो बाजेको भान्जा त्यो ऊ प्रधानमन्त्री थियो, ए झन् 6 फुटभन्दा माथि 6.5 फुटको अर्को होला, जाँड खाने, नाम काशीराम भने अझ पनि थाहा छ। ए ऊ प्रधानमन्त्री फिट्टु भएर सबै गाउँले जम्मा भएर हाम्रो बारीभित्र त कि तैँले 1 लाख पैसा तिर, तैँले यो चाहिँ हेलिकप्टर जानु पाउँदैन भनेर चाहिँ नि त्यहाँ त्यो हेलिकप्टरलाई सबैले यो चाहिँ नि थाक्पो भन्छ तामाङले, यो के अरे बाख्राको चाहिँ नि के रौँबाट बनाउँछ, त्यो कडा भेडाको जस्तो कडा हुन्छ त्यो, त्यसले बनाएको तक्पै हेलिकप्टर बाँधेर चाहिँ नि रुख र ढुङ्गामा बाँधेर राख्थ्यो, हेलिकप्टर उठ्ने नसक्ने बनाइदियो यिनीहरूले। त्यहाँ अब यसलाई कसले सम्झाउने भनेपछि अब यो चाहिँ यिनको मामा माथि छ, मामा पनि हो उहाँको चाहिँ नि नाति, उहाँको मामाको चाहिँ नि नाति चाहिँ त्यहाँ चाहिँ एसएलसी पास भएको छ, त्यसलाई भने सम्झायो यसलाई भन्छ भनेपछि दौडेर आएपछि अनि चाहिँ अब बा थिएनन्, अब बाजेले ल तिमी जाऊ जाऊ, म अब किन दौडिने, तिमी गएर भन्छ त्यसलाई त्यो उल्लुलाई भनेर चाहिँ बाजेले भने म दौडेर झन्डै चाहिँ नि 2 घन्टाको बाटोमा मैले त्यस्तो भयो भनेपछि दौडेर मैले चाहिँ 1 घन्टा पनि नपुग्ने मैले त्यो ठाउँ आइपुगेँ। दौडेर आएर चाहिँ सम्झ बेसरी गाली गरेँ या यो अनि के को लागि आयो भने यस्तो कामलाई सरकार सवारी हुने पहिरो निरीक्षण हुने भनेपछि यो कामलाई त किन यसो गरेको जाँड खाएर भने गएपछि हामी हेलिकप्टर फर्काएर पठाइदिए। त्यहाँ चाहिँ राजालाई ठुलो इन्ट्रेस्ट भएको छ
हेलिकप्टर
हेलिकप्टर बना, यहाँ हेलिकप्टर खोजे खोजे फेरि कता हो कता गयो, अब कहीँ समाचार बन्द भयो नि त।
हजुर,
अब त्यसपछि चाहिँ अनि राजालाई पनि इन्ट्रेस्ट भयो नि त, ओहो भनेर भयो। त्यसपछि चाहिँ नि मेरो पनि फल्ना आएर गऱ्यो भने चर्चा भयो। त्यसपछि चाहिँ त्यहाँ सरकार सवारी भयो। सवारी हुनुभन्दा अगाडि चाहिँ अब त्यहाँ जनताले के गर्छ भन्ने कुरा भयो। अनि त्यसपछि सरकार त्यहाँ सवारी हुने भयो भनेपछि न यो चाहिँ नि नवे गजुरीदेखि मान्छे पुगेको थियो हिँडेर माथि है। अनि त्यहाँ मान्छे पुगेपछि अब त अनि त्यहाँ चाहिँ हाम्रो मान्य हरिबा मिस्टर भन्थ्यो, उसो मिस्टर हरिबा थापा नाम निक नेम नि मिस्टर हरिबा थापा हो है। मिस्टर हरिबा थापा चाहिँ नि ले अब चाहिँ त्यहाँ उहाँ छेउमा बस्ने, राजाको छेउमा म उतापट्टि बस्ने, उहाँले इसारा गरेपछि यसले उठ भने चाहिँ उठ्ने। अब मैले गरिरहेको छु नि बस, उहाँले मलाई सिक्दैन, मैले उता गरेपछि त जनता बस बस भन्ने भयो, थपरी मार्ने थपरी मार्ने भयो, अनि उठ भने उठ्ने भयो नि त है, बस भने बस्ने भयो। अनि त राजालाई ठुलो इम्प्रेस भएको छ। त्यस कारणले त्यहीँबाट पछि चाहिँ नि म राजाले बोलाइ बक्सेर पछि त्यहीँ अब ल तिमी त भेट्नु भनेपछि पछि म आएर त्यो वैशाख 3 गतेको कुरा हो, आज पनि 2033 साल कि 32 सालको वैशाख 3 गते, त्यो बेलामा प्रधानमन्त्री तुलसी गिरी अनि उप गृहमन्त्री तथा स्थानीय विकास पञ्चायत मन्त्री र गाउँघर खड्गबहादुर सिंह थियो, उहाँहरू आउनुभएको थियो मलाई याद भएको अनुसार। अब त्यसपछि चाहिँ नि त्यहीँबाट चाहिँ म बिस्तारै पञ्चायतमा आउनु पऱ्यो। यो लामो कुरा छ, योभन्दा लामो हामी नजाउँ।
त्यो हेलिकप्टर हाइज्याक हुनु नै तपाईँको लागि राम्रो हुन गएछ।
त्यो चाहिँ भनौँ न सबैले अब त्यो त्यहाँ त गजुरदेखि माथि मान्छे त विशाल मान्छे जम्मा भयो नि। अन्त त्यहाँ चाहिँ अब सबै त्यहाँ बसाउनु चाहिँ जनताले यसो गरौँ उसै मै भयो नि।
त्यो नै चाहिँ एक किसिमले चाहिँ सबैको नजरमा परेँ म, होइन, राजादेखि रङ्गसम्मको नजर पऱ्यो भने त्यहाँदेखि नै म अनि कलेजमा पढ्न आए पनि पछि म राजनीतिमा आएँ।
हजुर 26 वर्षमै मन्त्री हुनुभयो।
यो जन्मसङ्ग्रहमा चाहिँ भयो। अब हिजो चाहिँ त्यसपछि चाहिँ 36 सालमा जन्मसङ्ग्रह भयो। जन्मसङ्ग्रहमा चाहिँ म पञ्चायत टाइममा लागेको हो। तर जन्मसङ्ग्रह त्यो चाहिँ पञ्चायतमा लगाइसकेपछि पनि जुन किसिमको त्यो बेला दमन भयो, दमन भएपछि म आज पनि थाहा छ अर्जुन नरसिंह जिउँदो छ, अर्जुन नरसिंह केसी उहाँ नुवाकोट जिल्ला पञ्चायत सदस्य हुनुहुन्थ्यो, म धादिङबाट थिएँ। उहाँको नेतृत्वमा म र अहिले चाहिँ नि त्यसो टङ्कप्रसादजी बित्नुभयो, त्यसपछि हाम्रो जिल्ला पञ्चायत सदस्य नै हो, धादिङमा हामी तिनजना। अहिले चाहिँ नि ऋषि सुवेदी त्यो तुदी अहिलेको चाहिँ नि ठुलो चाहिँ नि यो ठुलो कन्स्ट्रक्सन कम्पनीको मालिक हुनुहुन्छ उहाँ। अब अन्तर्राष्ट्रिय तुदी कम्पनी भन्ने छ अहिले, तुदी छ उहाँको चाहिँ, उहाँ चाहिँ त्यसको मालिक ऋषि सुवेदी छ। हामी चारजनाले त्यो टाइममा यसरी दबाउन पाइँदैन, राजनीतिक निकासा हुनुपर्छ भन्ने वक्तव्य पञ्चरमा हामी चारजनाले दियो पहिला। त्यो दिए पश्चात चाहिँ नि दिएपछि हामीलाई चाहिँ गाउँ फर्कबाट यिनीहरूलाई कारबाहीलाई सोध्नलाई चिठी जिल्ला गइरहेको थियो। यहाँ 36 साल जन्मसङ्ग्रह घोषणा भयो, त्यो चाहिँ गाउँ फर्कने पछि हटे अनि त्यो हाम्रो कारबाही नै बन्द भयो। त्यसमा म पञ्चायत भए पनि पहिले त्यो ब्याग उहाँहरू तिनवटा काङ्ग्रेस ब्याकग्राउन्ड काङ्ग्रेस हो, म कम्युनिस्ट भए पनि पहिल्यैदेखि म डेमोक्रेटिक लाइनको अलिकति जनताको उसमा हुनुपर्छ भन्ने भएको हुनाले म त्यो लाइनमा थिएँ। र त्यसपछि चाहिँ जन्मसङ्ग्रहमा पञ्चमै जन्मसङ्ग्रहमा प्यानलमा जित्न लागेँ। म धादिङको युवा पञ्चको अध्यक्ष भएँ। सबै युवा पञ्च भए हरेक जिल्लाबाट हरेक जिल्लामा पुगेर प्रचार प्रसार पञ्चायत जिताउन लागेँ। र त्यसपछि चाहिँ नि त्यो सुधारेको पञ्चायत आएपछि बालिङ मतदार आएपछि त्यो बेलामा त बहुदललाई चाहिने कि सुधारे पञ्चायत चाहिने भन्थ्यो नि, 4 लाखले सुधारे पञ्चायतले जिते। अनि अब त्यसमा चुनाव जितेपछि अर्को जति बालिङ मतदार चुनावमा चाहिँ धादिङमा चाहिँ 2 सिट थियो, म लडेँ, मैले जितेँ। जितेपछि ठ्याक्क म 26 वर्ष होइन 27, 26 पुगेर 27को 6 महिना कतिमा चाहिँ 26 पुगेर 27 वर्ष पुरा भएको होइन, यस 26 वर्ष 7 6 महिना कति 7 महिना म चाहिँ मन्त्री भएको, सहायक मन्त्री। र आज पनि मलाई लाग्छ त्यो बेला चाहिँ सहायक मन्त्रीको चाहिँ मेरो भनौँ न एकदमै जोरदार थिए र त्यो चाहिँ एकदम फुर्तिलो भन्दा युवा मान्छे हुन् र सबै चाहिँ नि ब्युरोक्रेसीले पनि मैले जे भन्यो गरिदिने भयो।
26 वर्षको
तर चाहिँ कयौँ कुरा नयाँ मन्त्री भए हुनाले सहायक मन्त्री भयो भने राज्य मन्त्री टोटल्ली मलाई छोडिदिनु भएको थियो। तेजेन्द्र खड्काजी हुनुहुन्थ्यो, उहाँ बागलुङबाट जितेर आउनुभएको। तर चाहिँ अब मैले भनेपछि सबै कुरो सिद्धो, वन मन्त्रालयमा त्यस्तो थिएँ, त्यसमा मेरो एकदमै चल्ला पर्थ्यो। देख्दा मलाई एकदमै इन्जोय गरेँ मन्त्रीमा। अब गृहमन्त्री हुँदा र गृहमन्त्री पापा पुपु हुन्छ नि, अगाडि पछाडि लाग हुन्छ त्यो बेलामा, त्यो अर्को एउटा हो। त्यो चाहिँ नि म सहायक मन्त्रीको चाहिँ अर्को इन्जोय। म धेरै मन्त्री भएँ होइन, तर के भने यो दुईवटा चाहिँ राम्रो वन सहायक मन्त्री र वन तथा भू संरक्षण सहायक मन्त्री र अनि गृहमन्त्रीमा चाहिँ हुन्छ। गृहमन्त्री अर्कै टाइपको भयो तर यताको अर्कै टाइपको।
गृहमन्त्री पनि तामाङ समुदायबाट अहिलेसम्म एउटा मात्र गृहमन्त्री।
अहिलेसम्म तामाङमा गृहमा यो त्यो चाहिँ फेरि पञ्चायत टाइमको होइन, बहुदलीय व्यवस्थामा तामाङ पञ्चायत टाइम पनि भएको छैन, अहिलेसम्म भएको छैन। भन नेपालको इतिहासमा तामाङ गृहमन्त्री मै हुँ। र अघि भने मैले दुई तिनवटा चाहिँ हो नि त लकले साथ दिए पनि हुनसक्छ, भविष्यमै हुन्छ। नेपालमा पहिलो क्याबिनेट मिनिस्टर नै तामाङ हो, मै हो गृहमन्त्री। पछि अरू मन्त्रीहरू मसँग अरू तामाङ मन्त्रीहरू भीमबहादुरजी पनि हुनु, अरू थिएन के को हो पछि होला अब। तर म चाहिँ क्याबिनेट मिनिस्टर पनि नेपालको इतिहासमा बुद्धिमान तामाङ फर्स्ट, हेर्नुहोस् मरिचमानको पालामा, र गृहमन्त्री नै मै हो। म त्यो अहिलेसम्म भएको छैन गृहमन्त्री तामाङहरू। अब भविष्य हुन्छ नि, अब त के भने अब किन नहुने, अब हुन्छ जो मलाई लाग्छ।
पञ्चायत, बहुदल, गणतन्त्र तिनटै व्यवस्थामा चाहिँ मन्त्री हुनुभयो।
गणतन्त्र भएको छैन, गणतन्त्र भएको छैन। तर के भने म त यो यस्तो हो, पञ्चायतमा पनि भएँ, के अरे बहुदलमा पनि भएँ। बहुदलभित्रमा चाहिँ राजाले लियो नि यो राजा ज्ञानेन्द्र 13 महिना त्यो भित्र पनि भएँ म। फेरि त्यो सरकारको अध्यक्ष नै म भएँ।
ज्ञानेन्द्र सरकारको प्रत्यक्ष
म वाणिज्य उद्योग वाणिज्य आपूर्ति मन्त्री थिएँ। अहिले त छुट्टै छ के अरे उद्योग वाणिज्य आपूर्ति होइन। म तिनवटा मन्त्रालयको म एउटैमा थिएँ। पहिला तिनवटा अलग अलग थियो, गएर म तिनवटा मन्त्री पनि भएँ 4 महिना। तर त्यो 4 महिना चाहिँ एउटा कुरा चाहिँ त्यो 4 महिनामा चाहिँ मैले एउटा के अरे चुनौती मैले बेहोर्नु पर्यो। एउटा चुनौती बेहोर्नु के भने यहाँ आन्दोलन भइरहेको, अब टिटी ट्रेड एन्ड ट्रान्जिटको चाहिँ नि नवीकरण गर्नुपर्ने भारतसँग। यो नवीकरण गर्नुपर्ने क्रममा चाहिँ के भयो भन्यो भने त्यो जिम्मेवारी चाहिँ मेरो र हाम्रो चाहिँ अहिले पनि यसमा सिस्टम यसमा के छ भने कुनै देशले नयाँ चाहिँ नि ट्रान्जिट खोल्ने हो भने अलिक व्यापार सम्बन्धी ट्रान्जिट, अब अहिले हाम्रो इन्डियासँग झन्डै 20 कति 22 वटा छ नि नाका, कुनै बन्द गर्नुपर्ने भए पनि खोल्ने भए पनि यो कारण बन्द गर्नु पऱ्यो, यो ठाउँ खोल्नु पऱ्यो भन्ने भने पनि हामीले लेखेर दिनुपर्छ कि उनीहरूले लेखेर दिनुपर्छ 6 महिना अगाडि। अब 6 महिनासम्म केही थिएन, हेर्नुहोस् 6 महिनासम्म एउटा न हामीले पनि दिएको छ उनीहरूले पनि दिएको छैन। तर टिटीसँग ट्रेड एन्ड ट्रान्जिट हुँदैन। नभएपछि एउटा समस्या के भने मैले गरौँ भने त भन्छ ठिक छ गर्ने भन्दा लास्टमा चाहिँ आएको त्यहाँ चाहिँ नि मैले वाणिज्य मान्छेसँग सबैसँग कुरा गरेँ, त्यो लेभलमा पुग्यो होइन यो तपाईँले एउटा परराष्ट्रसँग कुरा गर्नु पऱ्यो भन्छ। परराष्ट्रसँग गर्ने त मेरो होइन, परराष्ट्र मन्त्रीको कुरा हो। मैले परराष्ट्र मन्त्रीलाई भने, रमेन्द्र पाण्डेजीलाई, यस्तो यस्तो आयो, यो चाहिँ यस्तो भाग गर्नुपर्ने मैले, तर समस्या अर्को आयो अब भनेर मैले चाहिँ उहाँलाई भने। भनेपछि एउटा अचम्म कुरा, अनि त्यो उहाँले कुरा गर्ने हुन्छ भन्छ तर गर्दैन। अनि आखिर कुरो के त ल भन नि त, केले अड्क्यो त, यहाँ त आन्दोलन चलिरहेकै थियो। अनि केले रोक्यो त भन्दाखेरि चाहिँ उहाँहरूले त्यो बेला युटेल भन्ने थियो, युटेल टेल उहाँ चाहिँ इन्डियनको व्यक्ति सरकारको कोही को हो, युटेलको चाहिँ हामीलाई 22 हाम्रो गेटहरू खोल्नु पर्यो, जो छ नि गेटहरू खोल्ने जो छ नि, अब मोबाइलको अरू के के यो संसार म यति यसमा मलाई म जानकारी राख थाहा छैन, त गेट खोल्ने मोबाइलहरू चलाउनेदेखि सबै कुरो खोल्नु पर्यो भन्ने कुरा। र त्यो बेलामा 22 करोड रुपियाँ उनीहरूले तिर्नु पर्यो, त्यो मिना हुनुपर्ने। त्यो दुइटा चाहिँ त्यो गेट खोल्ने, त्यसपछि मोबाइलहरू खोल्यो नि त। अनि यो चाहिँ नि त्यो नदिए त्यो चाहिँ सरकार मिना नगरेसम्म भित्री कुरा त्यो रहेछ भएन। त्यसलाई फेरि चाहिँ नि कसले गर्ने त भने त्यो खोल्ने र बन्द गर्ने सञ्चार मन्त्रालय हो, मैले त होइन। अब श्री शमशेर विदेश जानुभयो, श्री शमशेरजीले चाहिँ भने अब त्यहाँ पनि यो पास यो गर्ने र नगर्ने मिना नगर्ने एक थरी क्रान्तिकारी हुन्छ नि, अब दोष छ नि मलाई पाउने भयो, ट्रेड एन्ड ट्रान्जिट फेल भयो नि त, त्यो त मेरो काम भयो। तर मेरो कारणले रोके त होइन, पहिला चाहिँ 6 महिना अगाडि हुन्थ्यो त कुरो छैन अर्कोतिर। त्यसपछि त्यो ट्रेड एन्ड ट्रान्जिटको चाहिँ त्यो भएपछि अनि उहाँसँग कुराकानी गरेँ, सरकारमा जाहेर गरेँ, सबै कुरा चाहिँ नि गरेपछि अनि उहाँबाट प्रस्ताव खोजेर अर्थले सहमति दिनु मिना दिनुहुन्छ भनेर अनि त्यो के अरे सञ्चार प्राधिकरण छ नि, प्राधिकरणले यो खोल्ने यहाँ त्यहाँ सबै भइसकेपछि अनि यहाँ क्याबिनेटले त्यो ल्याएको यहाँ फेरि छ नि, त्यहाँ फेरि प्राधिकरणले पास गर्नु पऱ्यो, त्यो मन्त्रीले प्रस्ताव उठाएर ल्याउनु पऱ्यो। यहाँ चाहिँ नि अर्थले सहमति दिनुभयो मिना गर्नलाई। त्यो सबै आएपछि यहाँ क्याबिनेटले पास गरेपछि अनि पास गरे त्यो हाम्रो स्ट्याम्पमा दिल्लीमा मान्छे थिए, उहाँ दुइटाको सही गरेर त्यहाँ दिल्ली अहिले सही भयो, अहिले फ्याक्सबाट आएर ल्याएर चाहिँ इन्डियन एम्बेसडर र म बसेर पत्रकार सम्मेलन सिंहदरबारमा गरेर त्यो एक्सचेन्ज गरेँ, त्यो उहीँको फोटोकपी होइन विथिन त के अरे आधा घन्टाभित्र त्यहाँ सही गरेको फोटोकपी यहाँ पठाएर यहाँबाट आधा घन्टा उहाँ एक्सचेन्ज गरेँ।
र त्यसपछि युटिएलको जुन किसिमको युटिएल खोल्ने क्रममा अनि हाम्रो दूरसञ्चार सबै खोलेर आज मोबाइलहरूको अब के के खोल्ने, अब म त त्यति मात्रै थाहा छ मलाई, मोबाइल खोलेको थाहा छ। र त्यहीँबाट चाहिँ नि अब त्यहाँ उसलाई नदिए दिन्छु भने पहिले सरकारले लाइसेन्स दिएर रहेछ, अब उनीहरू त्यसलाई हामी मात्रै खोलेर भएन, त्यसलाई पनि दिनु पऱ्यो। त्यहाँ उसलाई दिँदाखेरि अनि सबै खोले म मोबाइल खोलेको मलाई अझ त्यो धेरै कुराहरू छन्। गेटवे खोल्ने भन्ने हुन्छ, गेटवे के के खोल्ने छ, म दुई चाहिँ मैले यतिसम्म मैले गरेँ। त्यसमा चाहिँ एकदमै मलाई चाहिँ धेरै अलि मन्त्रीमण्डलमा एउटा यसमा भयो। अर्को चाहिँ नि भूमि ऐन जो छ नि, यो 2021 सालको भूमि ऐन चाहिँ नि मैलाई 25% दिने भन्ने जो कानुन व्यवस्था गरेको थियो नि। अब मैले के गरेँ भने यो मैको कहिले चाहिँ झन्झट कहिले टुङ्गिने नटुङ्गिने भयो, जहिले झगडा हुने भयो। काठमाडौँ भ्यालीमा चाहिँ मै बलियो, अरू योभन्दा बाहिर जुन चाहिँ भ्यालीभन्दा बाहिर चाहिँ जो गएपछि त्यहाँ चाहिँ नि तलसिङ बलियो, जगतधनी बलियो हो न। अब यसलाई चाहिँ मैले तत्कालीन शेरबहादुर प्रधानमन्त्री भएको बेलामा चाहिँ नि मैले भने यो समस्या यस्तो चाहिँ यो राख्नु हुँदैन, यसलाई के गरौँ उपाय गर्नु पऱ्यो भने पहिला हाम्रो पार्टीभित्र छलफल गरेँ। छलफल गरेर हाम्रो पार्टीले राप्रपा पार्टीले छलफल गरेर मैले चाहिँ यो गर्नुपर्छ हामीले भनेपछि 50-50% गर्ने, अनि मै समस्या समाधान गर्ने। मैले मानेन भन्यो भने एक कपीले एउटा अब एक पछि गएर भूमिसँग दर्ता गर्न सक्छ, भूमिसँग छुट्याइदिइहाल्ने, फिट गर्ने भनेको चाहिँ पार्टीले ठिक तिमीले ल्याएको यो प्रस्ताव ठिक छ भने यसलाई लिएर चाहिँ मैले प्रधानमन्त्रीलाई शेरबहादुर देउवालाई भने यो गर्नु पर्यो भन्दा उहाँले पार्टी सल्लाह गर्नुपर्छ भन्यो। अनि त्यसपछि मैले एमाले रोज भने, उहाँले सल्लाह गरे, उहाँले ठिक छ तर संविधानले यो कुरो भोलि रिट गर्यो भने गाह्रो हुन्छ यो त, किनभने हाम्रो संविधानले आफ्नो सम्पत्तिको हकको ग्यारेन्टी गरेको छ, यो संविधान यसलाई बाचिन्छ भन्ने कुरा आयो। त्यसलाई त्यसपछि के गर्यो भने त्यसलाई अब त्यसमा चाहिँ नि अब काङ्ग्रेसलाई उहाँ काङ्ग्रेसले पनि ठिक छ यो गरौँ, यो समस्या झन्झन सिद्ध्याइदिउँ, यो मै र चाहिँ तल्सीको झगडा कति गर्ने, अब यो सिद्ध्याइदिउँ भन्ने उहाँहरूको पनि राय आयो हाम्रो प्रस्तावमा। त्यसपछि गएर चाहिँ एमाले प्रतिपक्ष एमाले त झन् ठिक छ हामीले यस्तै चाहियो भनेर भन्यो भयो। तर चाहिँ कसैले उजुर गर्छ त्यहाँ चाहिँ फेरि मैले हिजो पनि भने त्यहाँ हिजो विधेयक हाम्रो यो निजामती विधेयकको विषयमा चाहिँ जो जालजेल गरेर गयो नि त्यसो कुरा यो कुरा त्यसमा चाहिँ नि कानुनले अलिकति चाहिँ नि मानेन। अब सबै कुरो भइसक्यो, सबै होइन, प्रतिपक्ष तयार भयो, सत्तापछि यसै हुने भइहाल्यो, हामीहरू अब सबै तयार भयो, सबै भयो।
पार्टीमा नै कानुन मानेन,
त कानुनले चाहिँ यो संविधान चाहिँ विरुद्ध हुन्छ हुँदैन, कानुन मिल्दैन भने। अनि ए बाबा हामी सबै एक भइसक्यो, तपाईँले चाहिँ नि कानुनले चाहिँ नि कानुन मन्त्रीले लेख्न कानुन मन्त्रीले सचिव कानुन मन्त्रीले भन्नु, कानुन मन्त्रीलाई मलाई चाहिँ बोलाएर प्रधानमन्त्रीले भने सम्झाए, कानुन मन्त्रीले कर्मचारीलाई त्यहाँ भनेपछि यो अब टिप्पणी कसरी उठाउने भनेपछि तपाईँले दोहोरो अर्थ लाग्न गरिदिनु, टिप्पणी लेखिदिनुहोस्, तपाईँ बच्ने गरेर मैले चाहिँ तपाईँ भोलि कसैले चाहिँ यस्तो गर्यो भने ए मैले त यस्तो भनेकै थियो, यस्तो लेखेको थियो भनेर पनि तपाईँ भन्नुहोस्, हामी राजनीतिक कुरा हामी मिलाउँछौँ भनेर त्यो तत्कालीन कानुन सचिव को थियो त्यो सबै मिलाएर चाहिँ अनि हामीले त्यो ल्याएर डाङ्नु पसे र आज मै समस्या नेपालमा छैन। हामीले त्यो बेला दिएछ, अहिले मै कसैले क्लेम गर्नु पनि पाइँदैन। त्यही भएर कसैको मै चाहिँ नि जहाँ यहाँ छुटेको छ भने 3 वर्ष कि 2 वर्षको टाइममा एकेन फाइन या बिर्सेँ मैले, त्यो भित्र तिमीहरूले दाबी गर्न अब भने प्रचार गरेर भयङ्कर प्रचार गरेर अनि गरे। अब त्यसभित्र आएपछि आयो नि त्यसपछि मै कायम हुन्छ, टाइम दियो नि उसलाई 1 वर्षको 2-3 वर्ष हो टाइम दिएर त्यति बेला जे दाबी गर्ने त्यसलाई प्रमाण पुग्यो भयो। त्यहाँदेखि अहिले नेपालमा मै र तलसिङको चाहिँ झगडा पर्दैन। ल अहिले चाहिँ क्लियर गरेको छैन भने म मै त यहाँ भाइ चाहिँ तलसिङ छ भने मालिक छ भने तपाईँले दिन छोड्नु मानेन भने मैले चाहिँ उहाँलाई चाहिँ नि मैले छुट्याइ पाऊँ भन्ने मालपोत दिन साथै ठ्याक्कैलाई छुट्याइदिन्छ। के अरे अहिले भूमिसर मालपोत कार्यालयमा गएर थिएँ निवेदनसितै नापी गरेर ठ्याक्कै छुट्याइदिन्छ। एउटा कुरा तलसिङको घर छैन भने त्यहाँ घर छ भने त्यो तलसिङको घर पाउँछ, मैको घर छैन मैले पाउँछ, त्यो पनि कानुन व्यवस्था गरेर त्यो जसको घर अन्त ठाउँ छैन त्यसले पहिलो प्राथमिकता त्यहाँ घर पाउँछ। त्यस कारणले नेपालमा चाहिँ मलाई गौरव साथ भन्नुपर्छ अहिले चाहिँ नि त्यो गरे।
र यो गरे बाबतमा मेरो चाहिँ झापामा अनि त्यसपछि जनकपुरमा, भैरवमा, कपिलवस्तुमा मेरो चाहिँ नि पुतला दलान गऱ्यो भयो नि, त्यो विरोधमा यस्तो गऱ्यो भनेर भने, तर उहाँहरू कोर्ट जानु भएन त्यो गयो। अब कुरा यहाँसम्म यो दुईवटा विधेयक बनाउँदाखेरि मलाई यो विधेयकमा यस्तो किसिमले ट्रेड एन्ड ट्रान्जिटमा यो चाहिँ मलाई गाह्रो।
हजुरमाथि बम पनि प्रहार भएको थियो कि के भन्ने पनि सुनेको थिएँ।
वीरगन्जमा चाहिँ नि होइन, यो धेरै कुराहरू छन्। यो जो उस वीरगन्जमा चाहिँ मलाई एम्बुस थापेको रहेछ। म ठ्याक्कै चाहिँ नि होटलबाट निस्केँ, ठ्याक्क चाहिँ नि मेरो चाहिँ नि डायरी चाहिँ नि होटलमा छुट्याएको रहेछ। त्यो चाहिँ होटलबाट निस्केँ, होटलबाट अलिक परको होटल, अनि दौडेर त्यो चाहिँ त्यहाँ भित्र लिन पठाइदिएँ। आउँदाखेरि ठ्याक्क 10 मिटर अगाडि चाहिँ मलाई एम्बुसमा मलाई त्यो बम पड्के। त्यो म चाहिँ सेप गाडीमा अलिकति गाडी क्षति भयो, त्यति भयो। अब यो चाहिँ राजनीति लाग्दाखेरि कति कुटे खायो, कति चाहिँ ऊ भन्ने कुरा त्यो। त्यस्तै उसमा कैलालीमा सूर्य थापा मलाई घर सबै घेर आगो लगाइसकेको थियो कैलालीमा। त्यहाँ हामीलाई पछि चाहिँ त्यो पर्खल भत्काएर चाहिँ उतापट्टि निकालेर र हामीले त्यो इन्डिया भएर हामी आएको थियौँ पार्टी गठन गर्ने क्रममा। सूर्य थापाज्यू र म चाहिँ इन्डिया भएर त्यहाँ चाहिँ अघि भनेको के गौरी फन्डा के भन्ने निस्केर उता नेपालगञ्ज भएर त्यहाँ प्लेन चढेर आएको थिएँ। मध्येमा चाहिँ धन्य मारेको थिएँ। अब माओवादीले अब भनौँ घर मेरो दुइटै ध्वस्त बनाइदियो र यहाँ चाहिँ नि पछि यहाँ मलाई यहाँ बसेको ठाउँमा एट्याक गर्नलाई मार्नलाई आएको रहेछ। पछि आर्मीले समातेर पछि मैले थाहा पाएँ, त्यो मलाई थाहा भएन। अब यो कुरा त धेरै भयो भने अब यो राजनीति हुँदा यस्तो कुरा भइहाल्छ, यसमा कुरै छैन।
हजुर वीरेन्द्र सरकारसँग पनि नजिक हुनुहुन्छ?
त्यही त मैले अघि वीरेन्द्र सरकार नजिक कहाँ भयो भने झारलाङको चाहिँ नि झारलाङमा चाहिँ उसमा चाहिँ अब कुरा गर्ने कुरा चाहिँ नि अब फेरि वीरेन्द्र सरकार आयो भने मैले भन्नै पर्छ।
पहिरोको लागि
अघि कुरा मैले भन्ने घटना त्यो हो। मलाई चाहिँ नि सरकारले त्यो बेला चाहिँ भएर तिमी ल काठमाडौँ मलाई भेट्नु, नारायण प्रसादले भने उहाँलाई मलाई भेटाउनु भन्ने हुकुम भयो। अब तिमीलाई कति वर्ष सोधेपछि म भर्खर थिएँ, म 23 वर्षको, 22 वर्ष 23 वर्षको थिएँ। ल तिमी यो क्षेत्रको विकास गर्न तिमी सभापति हुनुपर्छ, जिल्ला पञ्चायत सभापति हुनुपर्छ, सरकारको हुकुम भयो। अब भेटेँ, पछि त्यही कुरा हुने भयो। पछि चाहिँ नि कुरा कोट्याइहाल्यो भयो। पछि के भयो भन्यो भने मलाई फेरि जिल्ला पञ्चायत सदस्य मैले गरे पनि थिएन, जिल्ला पञ्चायत म गऱ्यो। गाउँ फर्कले अब कता पहिला कहाँ कहाँ पऱ्यो गाउँमा म नै भएँ। म चाहिँ सरकारले त्यहाँ चाहिँ म त्यो बेला क्षेत्रीय जिल्ला अध्यक्ष भएर आउनुपर्ने, वडा अध्यक्ष या प्रधानमन्त्री उप प्रधानमन्त्री हुनुपर्ने। प्रधानमन्त्री बा मेरो बा नै हुनुभयो त्यो बेला। पछि उप प्रधान मेरो सारदाई भयो। म कुनै वडा म कुनै चाहिँ त्यहाँ जिल्ला सभासद हुने हिसाबले म आएन। नआएपछि जिल्ला पञ्चायतको सदस्यमध्ये पनि ऊ हुने हो क्या, त्यो सभापति हुने हो। म चाहिँ अलि पञ्चायत प्रवेश गर्ने विधेयक सहयोग गरेँ, विधेयक पक्षमा थिएन। तर चाहिँ म जिल्ला पञ्चायत सदस्य चाहिँ फ्याटर नियुक्त आयो। म चाहिँ वास्तवमा भन्यो भने सरकारबाट हुकुम भए पनि अब आफूले पढाइरहेछ, बुवा राजनीतिमा छ, अब राजनीति वास्तवमा भने म चाहिँ पहिले पढाइ त पुरा गरौँ भन्ने चाहिँ नि मेरो इच्छा थियो। अब त्यस कारणले मैले अब त्यो बेला म ऊ थियो मेरो, मैले पढाइ पुरा गर्ने लाग्नु राजनीतिमा चाहिँ यसरी चाहिँ नलाग्नु, बरु आफ्नै यतापट्टि कम्युनिटी राजनीति छँदैछ नि भनेर चाहिँ म चाहिँ त्यो लगाइरहेको थिएँ। फ्याट्ट चाहिँ नि मलाई भनेर चाहिँ नि सिटो र हाम्रो बमबहादुर काका हुनुहुन्थ्यो, हाम्रै दाजु काकाहरू पर्छन्, हामी छुटेको हुन्।
हजुर।
उनले उहाँ चाहिँ तल यो त्रिशुली नजिक बस्नुहुन्छ, अहिले नेतावटी ढप्चङ गाउँपालिका हो। उहाँपट्टि पनि हाम्रो दुईवटा, अब अहिले ठुलो भएको हुनाले अर्को गाउँपालिका काटेर मात्रै दुईवटा गाउँपालिका काटेर मेरो गाउँ पुग्छ, गाउँपालिका पुग्छ। अब उहाँहरूले चाहिँ सिटिओ बाबुराम पौडेल हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आएर चाहिँ ल माथिबाट तपाईँलाई आयो, यो तपाईँ बस्नुपर्छ भनेर भने। अनि सबैले भनेपछि काकाले भने म बसेँ। अब राजाबाट पनि भएको थियो कुरा, तैपनि आफूले चाहिँ त्योबाट आएन, त्यो लाइनबाट आएन। त्यो लगाएपछि चाहिँ मलाई अब सभापति बनाउने भनेर राजाले भनेकै थियो। म त्यो नआए पनि यो आएपछि हुने, त्यो त त्यसै त हुँदैन। आएँ, आउँदाखेरि मैले दाबी गरेँ। दाबी गरेपछि दिलबहादुर गाउँफर्को हाम्रो बागमती प्रदेश अञ्चल हेर्थ्यो के अरे जसो लाग्छ, दिलबहादुर श्रेष्ठ उहाँ बित्नुभयो। उहाँले चाहिँ नि अब मैले त म त उपाध्यक्ष हुनुपर्छ, म त दाबी गरेँ, अनुमोदन चाहिने। पछि चाहिँ नि म अध्यक्ष हुनुपर्छ, मलाई दिएन, मलाई म भएन, मलाई नदिने, मलाई चाहिँ उपाध्यक्ष बस्ने कि भन्ने जस्तो कुरा आएपछि मैले अब अध्यक्षलाई सभापति भनौँ न, सभापतिलाई किन दिएँ भने यो भर्खर कम्युनिस्टबाट आएको, यो क्षेत्रबाट आएको होइन, जिल्ला पञ्चायत सदस्य भए पनि क्षेत्रबाट आएको होइन, यहाँ त्यहाँ भनेर चाहिँ नि साथीहरू कुरा लगाएपछि राजाले गर्छु भन्ने कुरा हुन त मैले पनि त्यो क्षेत्रबाट आएन। अब उनीहरूले पनि भन्नुभयो, अब राजाले भने पनि कुरा लागु भएन त्यो बेलामा है। अब हुन त मैले पनि अब उनीहरूको साथीहरू जो ब्लेम लायो नि हुनु बनाए हुन्थ्यो, उनीहरूले पनि के गर्यो, उनीहरूले पनि म माथिबाट आएको, उनीहरू तलबाट चाहिँ नि माथि टिकट दिएर त्यो निर्विरोध आएको नि, कुरो त एउटै हो, बाटो त त्यहीँ पुग्ने ठाउँ पनि त्यही हो, बाटो च्यानल अलिक फरक भयो। त्यसमा मलाई त्यही गरेर कम्युनिस्टबाट आएको र यसलाई यसो दिनुहुन्न भन्ने कुरा लगाएपछि अनि म चाहिँ भएन, अर्थात् भएन भने उमेर भयो। म त्यही बेलामा राष्ट्रिय पञ्चायतमा यो सुधारेको पञ्चायतमा त्योभन्दा अगाडि पञ्चायतमा आउँथ्यो, म पञ्चायत राष्ट्रिय सदस्य हुन्थ्यो। किन मेरो उमेरले फ्याक्टर गर्दाखेरि, किन त्यस कारणले गर्दाखेरि भएन, राजा हुम्बा भएन, उपाध्यक्ष मैले खाएन, उपसभापति मैले खाएन। मैले नखाएपछि तत्कालीन त्यस समयमा हाम्रो बागमती अञ्चलको सह अञ्चलाधीश विष्णु प्रताप शाह हुने उहाँ बित्नुभयो धानिके। उहाँले पछि उहाँको काकालाई खेमजङ शाहलाई उहाँले चाहिँ अब त्यो त त्यही प्रशासन चल्ने त हो नि, उहाँ हुनुभयो। त्यसका मेरो चाहिँ भनाइ के भन्यो भने अब राजासँग त्यहीँदेखि नजिकै म राजा वीरेन्द्रसँग मैले धेरै काम गरेँ, अब धेरै राम्रोसँग धेरै माया गरी बसिन्थ्यो। अब कतिपय कुरा त उहाँलाई सम्झ्यो भने मलाई एकदम आउँछ क्या, फेरि आउँछ भने मतलब चाहिँ मलाई अप्ठ्यारो हुन्छ क्या फिलिङ। अब त्यस कारणले गर्दाखेरि अब उहाँलाई जुन हत्या भयो, हत्या हुँदाखेरि चाहिँ हप्ता दिन त म त एकदमै गाह्रो भयो।
हत्या भएकै दिन थाहा पाउनुभयो कि
हत्या भएको एउटा यसो भयो, म भर्खर बेलायतबाट आएको थिएँ, जेट ल्यान्डिङ भनेर सुतिरहेको थिएँ, घटना भएर रहेछ सबैले। अनि मैले फोन अफ गरेर राखेको थिएँ क्या, किनभने एकदम मलाई जेट ल्याग भइसक्यो भएर सुतिरहेको थियो। अनि बिहान सबैले त्यो घटना भएर छ, बिहान 4 बजे चाहिँ नि छोरा, जेठ छोरा आएर चाहिँ नि घटना आएर के भयो, उपद्रव भयो, उपद्रव के उपद्रव भयो भन्यो भने त यस्तो भयो भने, यस्तो भएपछि अन्त टिभी खोलेर गर्दा यस्तो यस्तो भइसकेको रहेछ।
यो हत्याकाण्डको जुन रिपोर्ट आएपछि के भयो भनेर त्यो अहिलेसम्म पनि डिबेटेबल छ।
होइन, अब यो मुख्य कुरा जसले जेसुकै मान्छेले भन्छन् हेर्नुहोस्, यो पारिवारिक अब यो कुरा मैले धेरै भन्नुहुन्न है। यो पारिवारिक झगडा भन्नाले दिपेन्द्र सरकार मैले बुझेसम्म, मैले जान्नेसम्म दिपेन्द्र सरकार नै हो। त्यसको कारण के भने मान्छेले धेरै थाहा छैन, उनी युवराजबाट आउट भएर छोडेर, जस्तै धीरेन्द्रले सरकारले छोड्यो नि त, छोडेर निरञ्जन चाहिँ नि युवराज घोषणा हुने त्यो किसिमको कुरा भएको थियो, तर उनी चाहिँ छोड्ने पक्षमा पुगेको थिए। यसै कुरामा कहाँ कहाँ के के भयो के भयो, अब यो चाहिँ पछाडि कसको हात छ के छ भन्दा पनि प्रयोग चाहिँ उनी नै हो। मान्छे जोसुकै जेसुकै भन्नुहोस्, मेरो आत्माले मैले जुन किसिमको चाहिँ नि जो जाँचबुझ समिति बसेको, हाम्रो चाहिँ नि तत्कालीन सभामुख जाँचबुझ समिति बसेको हो र त्यहाँको सदस्य सचिवको रूपमा तत्कालीन महासचिव सूर्य किरण गुरुङजी उहाँको हुनुहुन्थ्यो। अब त्यहाँको फोटोहरू पनि हेरेँ, यस्तो चाहिँ अफिसर मैले हेर्ने मौका पनि पाएँ। र के भन्यो भने जसले जेसुकै भन्नुहोस् गर्ने उनी नै हो, कसैलाई दोष लाउनु पर्दैन, यो चाहिँ होइन। यो कसले प्रयोग गर्यो त्यो आफ्नो कुरो हो, तर मुख्य कारक तत्त्व चाहिँ उनी हुन्।
त्यो घटनापछि चाहिँ नेपालको राजनीतिमा कस्तो फरक देख्नुभयो?
होइन, अब राजनीति राजवंश खत्तम भइसकेपछि त अब राजै चाहिँ नि अब भाइ अब अहिले ज्ञानेन्द्र सरकार राजा भयो होइन। अब राजा भएपछि नेपालको राजनीतिमा त माओवादीहरूले अब भनौँ न अब त्यसपछि त धेरै कुरा भयो नि। एउटा स्थितिमा आएको एउटा एकपल्ट गइरहेको कुरा अर्कोमा आएपछि त बिस्तारै दरबारमा असर बिस्तारै त खत्तम हुन जाने भयो नि त। त्यस्तो भइहाल्छ राजनीतिमा, बिस्तारै असर परेर जान्छ क्या।
ज्ञानेन्द्र सरकारको पालामा पनि मन्त्री हुनुभयो, वीरेन्द्र सरकारको पनि हुनुभयो।
भयो।
यो राजाहरू, यो दुईटा राजाको तुलना गर्दाखेरि चाहिँ कसको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ देशको लागि?
होइन, यसो अब यो राजासँग मेरो धेरै काम भएन होइन। अब हुन त उहाँसँग मलाई थाहा छ के भने म चाहिँ यो म वन सहायक मन्त्री हुँदाखेरि उहाँ महेन्द्र प्राकृतिक संरक्षण कोषको अध्यक्ष होइसन्थ्यो। त्यसमा दुई चार मिटिङमा भेटेँ। तर उहाँसँग त्यसरी मैले नजिकले काम गरेको छैन। राजा र बिचमा एक अब भेट्यो भिन्दै कुरो भेटघाट भयो र मन्त्री भएपछि त्योभन्दा अगाडि भेट्ने स्वाभाविकै हो। तर राजा वीरेन्द्रसँग जति मैले काम गरेँ होइन, उहाँसँग त्यति गर्न पाएको छैन। त्यो त कामले देखाउनु त हो नि है, काम गर्न पाएको छैन। अब राजा वीरेन्द्रसँग चाहिँ असाध्यै राम्रो म चाहिँ, किनभने उहाँले कति माया गर्नुहुन्थ्यो भन्ने कुरा त सरकारले पनि बुझिबक्स्यो। अब राजाले त त्यो फिल्ड हेरिबक्स्यो नि त हो नि। बुद्धिमानले बस भने बस, उठ भने उठ, थप्रो बजा बजाउँ भने भएपछि त जसोसुकै गएर पनि आखिर त बुद्धिमान भन्ने कुरो त देख्यो नि त्यहाँ त, चल्नु पर्छ त। त्यस कारणले गर्दाखेरि अब त्यसपछि भयो। त्यसपछि चाहिँ अब म निर्वाचित भएर आइसकेपछि झन् तर के भने म जतिपल्ट चुनाव लडेँ राजाको हुँदाखेरि पनि म ऊ भएन, त्यहाँ प्रशासनले कहिले पनि म सरकारी उम्मेदवार भएन। पहिले सरकारी उम्मेदवार भन्ने हुन्थ्यो क्या, भन्दा पञ्चायतमा दुई टर्ममा हुँदाखेरि सरकारी उम्मेदवार भन्ने भने सिडिओले सपोर्ट गर्ने, अञ्चलले सपोर्ट गर्ने, अनि उसले सपोर्ट गर्ने हुन्थ्यो क्या। त्यो सरकारी उम्मेदवार कहिले भएन। तर उहाँको चाहिँ नि सद्भाव माया प्रेम रहिरह्यो।
अहिले अलि फेमस भएको चाहिँ यो लन्च मिटिङ, राप्रपाको नेताहरू र राजाको लन्च मिटिङ छ नि।
होइन, राजाकोसँग त अब लन्च मिटिङ त अब एक्लै एक्लै त धेरै पटक वर्तमान राजालाई पनि भेटेँ होइन। अब भेटेँ धेरै भेटेँ, ब्रिफिङ 10 मिनट पाउँछ म आएपछि पाइहाल्छ। अब दुईवटा लन्च मिटिङ भयो। अब पहिला भैरवमा के अरे उसमा भैरवमा चाहिँ लन्च मिटिङ भयो। त्यसमा चाहिँ पात्रहरू फरक थिए। त्यसमा हामी धवल, रविन्द्र मिश्र थियो, रविन्द्र मिश्र उहाँहरू हुनुहुन्थ्यो। अनि यहाँको लन्च मिटिङबाट अर्को जति पशुपति र डाक्टर साहब, डाक्टर प्रकाशन लोहनी, पशुपति शमशेर, अनि त्यसो अध्यक्ष भयो।
अध्यक्षज्यू
अनि ज्ञानेन्द्र शाही र
दीपक सिंह
थिएन, हाम्रो विक्रम पाण्डे थियो। उहाँ चाहिँ विक्रम पाण्डे थिएन, ज्ञानेन्द्र शाही पनि थिएन। उहाँ थियो चाहिँ नि धवल, यहाँ धवल, अनि त्यो धवल भयो, अनि रविन्द्र मिश्र।
कतिको चिन्तित हुनुहुन्थ्यो उहाँ देशको बारेमा?
होइन, राजालाई एउटा कुरा उहाँ राजा बने जस्तै राष्ट्रवादी हुन्छन्। हेर्नुहोस्, अब उहाँ पनि अब 84 वर्ष अब त पुगिसकेको अवस्थामा अब देशपट्टि माया भइहाल्छ नि, अनि आफ्नो जनतापट्टि माया त अष्टमी भइहाल्छ। हेर्नेले धेरै हेर्छ भिन्दै कुरो हो होइन। तर के भन्यो भने राजा जहिले पनि राष्ट्रपति हुन्छ, किन ऊ राजा देश भएन राजा हुनु पाउँदैन, त्यसमा जहिले पनि राजा राष्ट्रपति हुन्छ,
राष्ट्रपिता,
राष्ट्रवादी। यो देशलाई प्रेम गर्नुपर्छ नि, यो देश चाहिँ कसैको अधीनमा कसैको दबावमा पर्न चाहन्न राजा भन्ने कुरो त्यस्तो चिज हो। र अब अहिलेको परिस्थिति चाहिँ उहाँले जसले जे उहाँले बुझ्नु भएको छ, उहाँको आफ्नो वक्तव्य आएको छ नि, जनताबाट निर्वाचित जनसरकार, म यो एकताको प्रतीक रूपमा हामीले भने पनि अरूले मान्ने अहिले भन्ने कुरा हामीले भने फरक छ। राजा स्वयंले हुकुम भएको छ नि, म एउटा संरक्षक मात्रै हो, पहिचानको एउटा चाहिँ नि एकता प्रतीक रूपमा मात्रै राज संस्था हो नि। शासन त जनताको छोराबाट जनताबाट, म त संवैधानिक मात्रै हो, जनताबाट चुनेर पठाएको जनताको प्रतिनिधिले जनताको छोराले शासन गर्ने हो। म त एउटा एकताको प्रतीक रूपमा एउटा चाहिँ नि संवैधानिक भएर बस्ने मात्रै हो, सरकार भएको छ नि। त्यसलाई यहाँ चाहिँ ठुला दलहरूले अर्थ राजा आएपछि यस्तो चाहिँ हिजो पञ्चायत 36 सालभन्दा अगाडिको राजा हुन्छ भनौँ न, 48 46 सालभन्दा अगाडि 36 सालको फरक करा, 46 सालको त्यस्तो करा होइन फेरि, होइन त्यो केही पनि होइन। र आफूमा चाहिँ संवैधानिक भन्दा माथि भन्दा पनि त्यसरी प्रयोग गर्दैन राजाले, होइन। त्यस कारणले गर्दाखेरि होइन, त्यसपछि 46 साल पछिको जस्तो राजा केही नभएर राजा बस्छु भने पनि त्यस पनि हामी सबैले कस्तो किसिमको अधिकार दिने भनौँ भन्दा पनि यहाँ साथीहरूले ए उता चाहिँ नि 36 सालभन्दा अगाडिको राजाको व्याख्या गरिरहन्छ क्या अहिले यिनीहरूले, विरोधी पक्षले। त्यो जमाना छैन, त्यो समय र परिस्थिति अनुसार त्यो न राजाले त्यो कुरो सोध्छ, त्यहाँ राजाले वक्तव्य निकाले बक्छ नि, के बक्छ भन्यो भने अब म चाहिँ संवैधानिक, यो अरू होइन संवैधानिक भनेर भन्ने त्यो हो। संवैधानिक भनेको र सबै कुरा पार्लियामेन्टको राजा एउटा प्रतीक हो। जस्तै राजा त धेरै ठाउँमा छ, आज पनि छ नि। आज चाहिँ नि जापान राजाले चाहिँ त्यो विधेयक प्रमाण पनि गर्दैन, त्यो चाहिँ विधेयकको प्रमाणित सरकारले पेस गर्दा पास हुन्छ, त्यहाँको लोकसभा त्यहाँको पार्लियामेन्टको अध्यक्षले पार्लियामेन्टको सभामुखले भयो त्यसले प्रमाणित गरिदिन्छ। अरू केही छैन, राजा छ तर राष्ट्रपति छैन। अब त्यस कारणले गर्दाखेरि राजसंस्था हुनुपर्छ भन्ने कुरा एकताको प्रतीक रूपमा राजसंस्था हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो।
राज संस्थाकै कुरा गरिराख्दाखेरि चाहिँ अहिले अब राजा चाहिँ को हुने, ज्ञानेन्द्र सरकार हुने कि पारस हुने कि रितेन्द्र हुने भनेर चाहिँ
होइन, पहिलो कुरा त राजसंस्था हुने पर्ने कुरो हुनु पर्यो। दोस्रो कुरो मलाई सोध्नुहुन्छ भने सबै दललाई ल को राजा बनाउनु भने म त राजा ज्ञानेन्द्र भन्छु। अब हितेन्द्र के अरे उसको त कुरै भएन नि, म त राजा ज्ञानेन्द्रै भन्छु नि, त्यो मैले भन्नुपर्ने मेरो धर्म पनि हो। र अर्को कुरा अब पारस सरकार त पारस त अब मलाई चाहिँदैन भने आफूले वक्तव्य निकालिसकेको छैन, कहाँबाट उसको त त्यो सिनमै छैन, आफूले हुँदैन भनिसकेपछि अनि कहाँको हुने भन न। त्यस कारणले अहिले हुने भने राजा ज्ञानेन्द्र नै हो।
तपाईँको नजरमा चाहिँ यो कतिको सम्भव छ, राजा चाहिँ आएर राज संस्था आउनु चाहिँ कतिको सम्भव छ जस्तो लाग्छ?
एकदमै सम्भव छ, हुन्छ। हेर्नुहोस्, नेपाली जनताले चाहिँ अहिले सङ्घीय लोकतन्त्र देखिसक्यो। एउटा कुरा म भन्छु क्या, अहिले चाहिँ नि राष्ट्रपति दुई पटक राष्ट्रपति हुनुभयो। राष्ट्रपति भइसकेका मान्छे फेरि कहाँ त फेरि पार्टीको चुनावमा आयो, पार्टीको राजनीतिमा आउने भयो। संविधानले छुट छ उहाँलाई, रोक्नु सक्दैन, उहाँलाई हाम्रो संविधानले दिन्छन्, उहाँ रोक गर्दैन। तर त्यो पदमा बसिसकेपछि उहाँलाई त्यहाँ जान मिल्छ मिल्दैन उहाँलाई सोध्नुपर्ने कुरो हो। तपाईँले यहाँको राष्ट्र अहिले के हो, त्यस भएपछि तपाईँले जुन दलबाट राष्ट्रपति बनाएको 5 वर्ष बनाएको कुरा त्यो यही कुराले चाहिँ ठिक भएन भन्ने कुरो बुझ्नुपर्छ। यही कुराले चाहिँ राजा चाहिन्छ भन्ने कुरो हुन्छ। त्यति मात्रै होइन, अहिले भनौँ न भन्दा राष्ट्रपतिले अब उहाँले त पेन्सन सबै त्याग्छु भनिसकेको छ। अब यो राजा आज राष्ट्रपति काङ्ग्रेस छ, सबै काङ्ग्रेसको कार्यकर्ता छ, कुनै चाहिँ उसो छैन। त्यहाँको उहाँ त कानुनी सल्लाहकार, प्रेस सल्लाहकार, आर्थिक सल्लाहकार, सुरक्षा सल्लाहकार, के के सल्लाह, कानुनी सबै सल्लाहकार चाहिँ 40-50 त उहाँलाई अहिले राष्ट्रपतिका। त्यो सबको को त न एमाले छ, न राप्रपा छ, न कुनै अरू दलको छ, र सबै काङ्ग्रेस छ। हिजो चाहिँ नि महामहिम विद्यादेवी देवकोटा हुँदाखेरि, विद्या भण्डारी हुँदाखेरि उहाँको पनि सबै चाहिँ काङ्ग्रेस भएन, राप्रपा त भएन नि त, उहाँको एमालेकै भएको। अनि त्यो राष्ट्रपतिले के सल्लाह दिन्छ त त्यो सल्लाहकारले भन्दा म त त्यहाँ सल्लाह त्यहाँ भएकोहरू त सबै पार्टी फर्केर जान्छ नि, त्यो त कागजमा गएको जस्तो हो नि। दुईवटा काम उसले त पार्टी कसरी बलियो बनाउँछु भन्ने कुरा राष्ट्रपतिले त्यहाँ गाइड गर्छ। उसले त त्यो सल्लाहकारहरूले हाम्रो पार्टी बलियो हुनुपर्छ, यसो यसो गर्नुपर्छ, हजुरले यसो गर्नुपर्छ, हजुरले यसो गरिबस्नु पऱ्यो भनेर भन्छ। अनि एउटा देशको प्रमुखले अब पार्टीलाई फाइदा हुने काम गर्छ भन्यो भने त अनि खतम भयो नि त। त्यस कारणले राजा भनेको साझा कसैको पनि हो नि त, सबैको। र अब हामीले राष्ट्रपति राष्ट्र पाल्नै सक्दैन। अब के भन्यो भने सबैलाई घर दिनै पर्यो, बस्ने दिनै पर्यो, सुरक्षाकर्मी चाहिँ दिनै पर्यो, त्यो पुलिस एक दुई दिएर भएन त। आर्मी चाहिँ नि पुलिसमा आर्मीको चाहिँ नि 12 जना 13 जना
चाहियो।
कति चाहियो, त्यो उनीहरू बस्ने गाडी गार्ड रुम चाहियो, अनि उसो राष्ट्रपतिको पिए चाहियो, अफिस चाहियो। अनि यो कतिजनालाई गरिदियो? राजा त मरेपछि त अर्को राजा आएर त्यो पेन्सनै पर्छ, त्यही पर्दैन। आर्थिक दृष्टिले हाम्रो जस्तो देश, अर्थात् हाम्रो जस्तो भुरानी देश, उत्तरमा विशाल अहिले चाहिँ नि आर्थिक रूपमा अगाडि बढिरहेछ र नेपालको संसारको जो दोस्रो जनसङ्ख्या भएको चिन, पहिलो जनसङ्ख्या भएको चाहिँ अहिले भारत, यो दुईटाको बिचमा बसी परेको छ। यो दुइटै ठाउँमा अलग अलग दर्शनबाट चलाएको राजनीतिक व्यवस्था छ, अलग दर्शनबाट चलाएको राजनीतिक व्यवस्था छ। यस्तो व्यवस्था भएको बिचमा जो संसारको पहिलो र दोस्रो जनसङ्ख्या भएको बिच भएको जनसङ्ख्या भएको ठुलो देशहरूको बिचमा छुट्टै चाहिँ दर्शन भएको देशहरूको दुई देशको बिचमा हामी बस्नु परेको छ। यो बेसमा त्यस कारणले गर्दाखेरि यो दुईटालाई मिलाएर राख्नलाई नै राजसंस्था चाहिन्छ। नेपालको भू राजनीतिले गर्दाखेरि चाहिन्छ। यहाँ त अहिले नेपाल त के त्यस कारणले यो राजा नभएको कारणले नेपालमा अहिले के भयो त भने रुलर होइन भने नेपाल राजा हामी रुलर मागे होइन, शासन गर्ने राजा होइन, यो अभिभावक गार्जियन मात्रै, ओन्ली गार्जियन। त्यो चाहिँ यसकारण राजसत्ता त्यस कारणले आवश्यक छ। र हाम्रो पार्टीहरू भएपछि अहिले कम्युनिस्टहरूलाई चाइनापट्टि झुकाव भयो भन्छ, काङ्ग्रेसहरू त दक्षिणतिर झुकाव भयो भन्छन्। अनि राजा भने थायी रूपमा भएपछि ऊ थायी शक्तिको रूपमा रहन्छ क्या। अनि यिनीहरू त यो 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 पार्टीहरू त फेरि अब त्यही पार्टीबाटै आउने भयो राष्ट्रपति त।
हजुर।
यी सबै कारणले गर्दाखेरि हाम्रो अहिले देशमा के भइरहेछ भन्यो भने नेपाल अन्तर्राष्ट्रिय शक्ति, ठुला राष्ट्र देश राष्ट्रहरूको शक्तिशाली देशहरूको नेपाल अब आफ्नो को भन्दाको प्रतिस्पर्धा गर्ने ठाउँ भएको छ। तँभन्दा म ठुलो संसारमा, मभन्दा तँभन्दा म के गर्नु, यहाँ प्रतिस्पर्धा गर्ने थलोको रूपमा, क्रियास्थलको रूपमा, थलोको रूपमा यहाँ प्रतिस्पर्धा गर्ने ठाउँको रूपमा विकसित भएको छ। यो विकसित भएको कारण किन? यो राजसत्ता नभएर हेर्नु। त्यस कारणले गर्दाखेरि राजसत्ता चाहिन्छ। यहाँ नेपालमा तपाईँहरूले एउटा कुरा के छ भने यहाँ नेपालमा 125वटा भाषा बोल्छ, 130वटा जात जातिहरू छन्, एकताको प्रतीक रूपमा रहने हुन्। हेर्नु, त्यस कारणले अब एउटा यो सबै भएको हुनाले मेरो चाहिँ भने के हो भने यहाँ राजसत्ता चाहिन्छ र हुन्छ, आउँछ, ढिलो चाँडो आउँछ।
राज संस्था हुनु पर्यो, हिन्दू राष्ट्र हुनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, सङ्घीयता खारेज हुनु पर्यो भनेर चाहिँ तपाईँहरूको माग छ एउटा।
हाम्रो त छ
यो माग चाहिँ 2084 को चुनावभन्दा पहिल्यै सबै फुलफिल भयो भने, सबै पुरा भयो भने माग, तपाईँहरूको आगामी चुनावमा चाहिँ के हुन्छ एजेन्डा?
होइन। एउटा कुरा यसो बुझ्नु न, मान्छेले तपाईँहरूले के भने यो त हाम्रो एजेन्डा हो, हामी त हाम्रो उद्देश्य हामी चाहिँ के हो भन्ने कुरा तपाईँले भन्दा तपाईँको लोक यो भन्दा के छ, राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म, संस्कृति, संस्कार, परम्पराको जगमा जन्मिया पार्टी हो। अर्थात् हामी परम्परावाद शक्ति हो। परम्परावाद शक्ति भएको हुनाले यो चाहिँ हाम्रो एजेन्डा हुनासाथै हाम्रो चाहिँ नि यो एजेन्डा चाहिँ नि स्थापना हुनासाथै ए हाम्रो पार्टी चल्यो भने हामी त परम्परा शक्ति हो नि, हामी जस्तो शक्ति कहाँ यो जनता के अरे इन्डियाको जनता पार्टी हामी जस्तो शक्ति हो। बेलायतको चाहिँ के अरे जुन कन्जर्भेटिभ पार्टी हामी जस्तो शक्ति हो, कन्जर्भेटिभ पार्टी। अब अमेरिकै कुरा गर्ने त्यहाँ त त्यो दुईवटा पार्टी मात्रै काम भएछ, एउटा अरू पार्टीहरू थुप्रो छ नि तर आउनु सकेको छैन। त्यहाँ त रिपब्लिकन पार्टी हामी जस्तो पार्टी हो। हेर्नुहोस् त, त्यस कारणले गर्दा हाम्रो पार्टीको त छँदै छैन। हाम्रो त्यो जगमा उभियो क्रममा चाहिँ हामीले राजसंस्था चाहियो। हामी परम्परावादी शक्ति भयो नि त, परम्परा भयो नि त, परम्पराभित्र त्यो राजा पर्छ। यो धर्मको विषय के भने हेर्नुहोस्, धर्म सापेक्ष हुनुपर्छ भन्छौँ हामी, र धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। किन भन्छौँ त भन्यो भने म त बुद्धिस्ट हो, मैले किन बुद्ध राष्ट्र किन अब भन्नु पऱ्यो हुन्थ्यो नि, बुद्ध राष्ट्र भन्ने नै हुन्थ्यो नि। तर के भन्यो भने एउटा कुरा याद गर्नु होला, संसारमा पहिलो जनसङ्ख्या भएको क्रिस्चियनहरू हो, दोस्रो वंश भएको मुस्लिमहरू हो। 1 अरब झन्डै 30 करोड जति भएको, 1 अरब 30-40 करोड, 2 अरब, 2 अरब भन्दा बढी क्रिस्चियनहरू छन्। 1 अरब भन्छ पुग नपुग, 1 अरब भनौँ न, 2 अरब जति मुस्लिमहरू छन्। 1 अरब 35 करोड चाहिँ हिन्दूहरू छन् संसारमा, त्यसपछि अरू धर्म मान्नेहरू छन्। अब अहिलेको चाहिँ नि ठ्याक्कै आज भोलिको सक्दैन, झन्डै 75 करोड जनसङ्ख्या धर्म नमान्ने पनि छन्। त्यो अहिलेको चाहिँ डाटा हेरेर थाहा भइहाल्छ, तपाईँहरूले यो उसमा हेरेर थाहा भइहाल्छ हेर्नु। अब हिन्दू धर्म के अरे बौद्ध धर्म मान्ने पनि 50 करोडभन्दा भने 75 लाख करोड पुग्न लागेको छ। अब यस कारणले गर्दाखेरि के हुन्छ भने यहाँ 40 भन्दा बढी, 50 भन्दा बढी मुस्लिम के अरे क्रिस्चियनहरू राष्ट्रहरू छन्, 50 भन्दा बढी मुस्लिम राष्ट्रहरू छन् र बौद्ध राष्ट्र पनि छन् दुईटा। मान्छेले भन्छन् अब श्रीलङ्का, जापान, बर्माहरू भन्छ, होइन, बौद्ध राष्ट्र भनेर भुटान र कम्बोडिया मात्रै हो बौद्ध राष्ट्र, त्यो बौद्ध राष्ट्र हो त्यो। त्यो यत्रो संसारको तेस्रो जनसङ्ख्या भएको संसारमा भएको हिन्दूहरू भएको, त्यसमा हिन्दू नेपालमा चाहिँ झन् 80% जति हिन्दू, 81% हिन्दू चाहिँ अहिलेको जनसङ्ख्या दिएको छ। त्यस कारणले सबै हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र के भन्छ यो पहिचानलाई मात्रै हो। यहाँ हिन्दू धर्म शासन व्यवस्था चलाउने, हिन्दू संस्कार अनुसार चाहिँ नि यहाँ काम हुने होइन, यो पहिचान हो। जहिले अहिले यहाँ कोठा हामी 5-10 जना भने बुद्धिमान तामाङ भन्यो भने बुद्धिमान को हुन्छ म भनेर उठाउनु जान्छ, यो पहिचानलाई हो होइन। त्यस कारणले गर्दाखेरि नेपालमा हिन्दू राष्ट्र हुने पनि अहिले इन्डिया पनि अब हिन्दू राष्ट्र बन्न कोसिस गरिरहेछ, तर इन्डियामा हिन्दू राष्ट्र हुन त धेरै गाह्रो छ। तर नेपाल हिन्दू राष्ट्र हिजो थियो, अब हिन्दू राष्ट्र हुन्छ। र त्यस कारणले हामी सबै के यहाँ बेसिक रूपमा यहाँ 10वटा धर्म नेपालमा मान्छन्। यो चाहिँ झाँक्री धर्मसम्म हिसाब गर्ने भने अब बेसिक रूपमा 10वटा धर्म मान्छन्, तर हिन्दू, त्यसो बुद्धिस्ट, त्यसपछि अरू धर्मावलम्बीहरू छन्। यो सबैलाई चाहिँ नि अब पुरा धार्मिक स्वतन्त्र, धर्ममा के होइन, यो पहिचानमा पनि हिन्दू राष्ट्र हो। यो पहिचानलाई यत्रो तेस्रो जनसङ्ख्या भएको ठाउँमा र यहाँ 81% हिन्दू भएको ठाउँमा हिन्दू राष्ट्र हुनुपर्छ। यो हरेक हिसाबले हुनु पर्यो नि। यो यहाँ आउँदाखेरि यहाँ के हुने होइन, त्यो हिन्दू राष्ट्र भन्दामा एउटा पहिचान हुने हो। हिन्दू राष्ट्रको चाहिँ हिन्दूहरूमध्ये तपाईँको यहाँ अब 1 अरब झन् 1 अरब 25 करोड हिन्दू, 40 करोड भन्छन्, हुन त 1 करोड 2 करोड मध्ये हिन्दूहरू चाहिँ नेपालमा धार्मिक यात्रा गर्छ, हाम्रो आर्थिक अवस्था कहाँबाट कहाँ पुग्छ? धार्मिक टुरिज्म मात्रै गरौँ त कहाँ पुग्छ? अहिले धार्मिक टुरिज्म चाहिँ हामीले राम्रोसँग गर्नु सक्यो भने हिन्दू राष्ट्रलाई चाहिँ एकपल्ट हेर्न आउँ भन्यो भने कति हुन्छन्? आर्थिक उन्नति हो, अरू भने पहिचान र आर्थिक उन्नति मात्रै, अरू के होइन। अरू धर्म संस्कृति सबैलाई आफ्नो बराबर, कसैको केही पनि छैन। म त्यसो होइन भने म त्यति मूर्ख छु र आफ्नो चाहिँ नि के अरे हिन्दू बुद्धिस्ट भएर हिन्दू राष्ट्र हुनुपर्छ भनेको चाहिँ यहाँ 81% हिन्दू छ र चाहिँ संसारभरमा तेस्रो जनसङ्ख्या भएको र चाहिँ नि अरू चाहिँ हिन्दू राष्ट्र नभए हिन्दू राष्ट्र यहाँ हुनु पर्यो, हुन सक्ने ठाउँ पनि यही हो भनेर हामीले हिन्दू राष्ट्र भनेको। त्यस कारण यो पहिचानलाई र आर्थिक उन्नतिको लागि होइन, त्यसै हिन्दू राष्ट्र चाहियो। संसारभरको हिन्दूहरू नेपालको धार्मिक यात्रा गरेर नेपालमा आयो भने कति हुन्छ हाम्रो आर्थिक अवस्था? हाम्रो एउटा आर्थिक मेन सोर्सै हुन्छ त्यो। त्यसै यो धार्मिक यस्तो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले हामीले भने अब सङ्घीयता कुरा त प्रदेश चाहिँ चाहिँदैन भन्ने कुरा त पहिलो कुरा के अरे 22 करोड भएको जनसङ्ख्या भएको युपीमा पनि प्रदेश एउटा प्रदेश, हाम्रो चाहिँ 3 करोड जनसङ्ख्या पुगेको छ, 3 करोड भनौँ न, पनि 7वटा प्रदेश। प्रदेश राम्रो छ, राम्रो होला, राम्रो हुन्छ। जस्तै म तपाईँलाई एउटा कुरो भनिदिन्छु, स्विजरल्यान्डमा 22वटा प्रदेश छ, जनसङ्ख्या कति छ तपाईँलाई थाहा छ? नेपालभन्दा कम, 1 करोड पनि जनसङ्ख्या छैन स्विजरल्यान्डको, 22वटा छ। 2000 भन्दा चाहिँ गाउँपालिका नगरपालिका छन्। तर उनीहरूलाई त्यो स्टेट चाहिँ त्यहाँको आय स्रोत उनीहरूको बलियो छ, राम्रो छ। हेर्नुहोस्, केन्द्र सरकारभन्दा उनीहरू त्यहाँ प्रदेश र उनीहरूै हुन्। हेर्नु, तर त्यहाँ धनी भएको उनीहरू भयो त। अब हाम्रो त केही छैन, यहाँ तलब खुवाउनु सक्दैन, साधारण तलब खर्च पुर्याउनु सक्दैन। त्यस्तो ठाउँमा अनि यो चाहिँ नि 7वटा प्रदेश राखेर हुन्छ। अहिले प्रदेशमा कुरा गऱ्यो भने तपाईँले सुनिरहेको अहिले चाहिँ जबरजस्ती योजना हालेर हालेको छ। त्यहाँ प्रदेशलाई कति कर्मचारी चाहिन्छ? अहिले झन्डै चाहिँ नि हामी 800 जना, 888 जना हामी छौँ है।
संसद
अब संसद त्यहाँ चाहिँ नि के अरे संसद त्यत्रो संसद त्यहाँ पनि त्यहाँ छ, आवश्यक परेकै छैन त्यो। त्यहाँ सबैको पिएहरू हुन्छन्, कति खर्च हुन्छन्। अनि सधैँ त्यहाँ भएपछि त्यहाँ मन्त्रालय कति प्रदेशमा मन्त्रालय हरेक मन्त्रालय छन्, त्यो मन्त्रालयले चाहिँ सहसचिवसम्म के अरे लेभलको मान्छेहरू पठाउनु पर्यो, मन्त्री लेभल। अनि तिनीहरूको त्यो अनुसार जस्तै सचिव भएपछि सहसचिव लेभलको चाहिँ पठाएको सचिव बनाएको छ भने त्यसलाई अर्को उपसचिव 3वटा चाहिन्छ। त्यहाँ 3वटा उपसचिव भएपछि अर्को चाहिँ कर्मचारीको त्यो रेसियो चाहिँ के हुन्छ भने 3 1 = 3 हो क्या, हेर्नुहोस्।
हजुर,
अनि त्यसपछि यो उपसचिव मार्फत 3वटा सेक्सन अफिसर हुनुपर्छ, कमसेकम 2वटा त हुनु पऱ्यो, त्यहाँ सुब्बाहरू हुनु पऱ्यो। त्यस अनुसार गर्दा कति हुन्छ त कर्मचारी कति हुन्छ, कहाँबाट खुवाउने है, अब कहाँबाट तलब खुवाएर खुवाउने, अब ऋण गरेर खुवाउने।
विदेशबाट लोन लिने,
अब अहिले देश चाहिँ कस्तो ग्रे लिस्टमा परिसक्यो। त्यति मात्रै होइन, अरू के पर्यो भन्यो भने ऋण तिर्नलाई ऋण लिएर ब्याज तिर्नुपर्ने अवस्था आयो। अनि यस्तो देश बन्छ, खतम। त्यसकारण यो प्रदेश नेपालीलाई, यो राजनीतिक पार्टीहरूलाई म्यानेजमेन्ट गर्ने, ठाउँ म्यानेजमेन्ट सेटलमेन्ट गर्ने, यो एउटा डम्पिङ साइटको जस्तो सेटलमेन्ट गर्ने रूपमा राखेको छ।
कार्यकर्ता भर्ती केन्द्र,
भर्ती केन्द्र दियो कार्यक्रम भर्ती केन्द्र भन्नु अब चाहिँ नि ल त तिमीहरू यता बस्दै गर हामी माथि जान्छौँ भने जस्तै कुरो थियो। त्यस कारण केन्द्रमा एउटा सरकार, तल्लो सरकार एउटा सरकार, तल्लो चाहिँ नि सरकार, तल्लो चाहिँ स्थानीय तह बलियो हुनुपर्छ, त्यसपछि पुग्छ एउटा कुरा। दोस्रो कुरा, प्रधानमन्त्री चाहिँ अहिले यहाँ चाहिँ चुनाव प्रक्रिया चेन्ज गर्नुपर्छ। चुनावले चाहिँ गर्दाखेरि म त अझ भन्छु, हिजो जस्तो चाहिँ जनताले त्यो ठिक छ, पार्टीले 50% होला होइन, अब त त्यो जनताबाट चाहिँ ऊ भएको इमान्दार राम्रो मान्छे अब आउँदैनन्, पैसावाला मात्रै आउँछन्। अब हिजो मात्रै कुरा अहिले के गर्ने, पैसावाला पैसा दिन्छ आउँछ। अब त यहाँ स्थिति के भयो भने पैसाले पद किन्न, पद भयो आइज पैसा फेरि पैसा कमाऊ, फेरि पद किन्ने, पा पाइ हुन्छ नि, पद पा प पै पैसा फेरि प पै चाहिँ बिचमा बस्नुभयो क्या पै है।
फेरि पद किन्ने। हजुर,
अब यस्तो किसिमको राजनीतिक सुरु भएन यहाँ। त्यस कारणले गर्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसले चाहिँ जो जो ल्याउँछ ल्याऊ र पूर्ण समानुपातिक रूपमा चाहिँ संसदहरू भयो भने कानुन मात्रै बनाउँछन् हुन्छन्, अब सरकार चाहिँ नि चल्छ चल्छ। त्यसै प्रमुख कार्यकारी प्रधानमन्त्री भएपछि त कार्यकारिणी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएपछि राजा किन आफ्नो ठाउँ बसिरहन्छन्, कार्यकारिणी त जनताले डाइरेक्ट उनीहरू आउँछ, उता 5 वर्ष गर्छ, त्यही हो।
यो
त्यस कारणले गर्दा यो हिन्दू राष्ट्र पनि हुनु पर्यो, सङ्घीय के अरे राजा पनि आउनु पर्यो र चाहिँ नि ऊ पनि जानु पर्यो, यो चाहिँ प्रदेश पनि खारेज हुनु पर्यो।
तर 5 वर्षसम्म पनि राजा चाहिँ आउनु भएन भने राप्रपाले चाहिँ यो मुद्दा छोड्छ कि बोक्छ?
होइन, राजा त यो होइन, राजाले राप्रपाले कहिले छोड्दैन, राप्रपाले यो गरिरहन्छ। यो त परम्परावादी कुन जगमा उभियो भने नि राप्रपा कुनै जन्म्यो भने त यो चारौँ कुरोमा जगमा जन्म्यो भन्नाले यो परम्परावादी शक्ति चाहिन्छ। यो किनभने मैले अघि भने नि हाम्रो चाहिँ 30वटा जात जातिहरू छन्, 25वटा भाषा बोल्ने, यो एकताको प्रतीकको रूपमा रहने हो, रुलर होइन, गार्जियन मैले भने नि। त्यस कारणले कस्तो किसिमको राजा राख्ने भन्ने पऱ्यो, सबै दलबाट बसेर गर्ने। हामीले भनेर मात्रै भयो, मेरो गोरु भाडे टक्क मात्रै होइन राख्ने। राजाले के के दिने, के के दिने, राजालाई के के कस्तो गर्ने काम लगाउने भने हामी सल्लाह गरौँ न दलहरू बसेर, तर राजा चाहियो।
तपाईँको दृष्टिकोणमा चाहिँ राजा आएपछि के चाहिँ फरक हुन्छ नेपालमा?
राजा आएपछि एउटा चाहिँ नि नेपालमा गर्ने हामीले हो, एउटा थायी रूपमा शक्तिमा रूपमा राजनीतिक चलखेल नगर्ने रूपमा रहन्छ। अहिले जस्तै अहिले उदाहरणलाई भने अहिलेको पहिलाको पूर्व राष्ट्रपति राजनीतिमा आयो, राजा त आउँदैन। राजा त यो देशलाई बढी माया, सबभन्दा देशलाई हाम्रो जस्तो देशमा ठुला राष्ट्रको बिचमा मरामरा प्रेमनारायण शाहले भनेको तरु दुई झुङ्गा तरु भने तरु त मिठो हुन्छ नि। ए यो नेपाल चाहिँ नि जोगाएर राख्ने राजा चाहिन्छ, किनभने दलहरूको त भर हुँदैन भयो। मलाई के भने यो चाहिँ नि दलीयको चाहिँ हुँदाखेरि ऊ कुनै देशसँग म चाहिँ उसले धेरै भने उसँग के सहयोग ल्याउँ उसले भन्ने मान्नु नि पर्ला नि।
हजुर। अनि
त्यो सबै चेक गर्नलाई चाहियो।
फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि राजा हुँदाखेरि चाहिँ विदेशी शक्तिलाई पनि कोसँग डिल गर्ने, कोसँग कुरा गर्ने भनेर हुँदो रहेछ।
यो कुरा यसो हुन्छ, एउटा त भनौँ न आर्थिक राजा हुँदाखेरि थाहै सुक्दोमा चाहिँ नि उनीहरूले विदेशसँग पनि यो लाइनमा गरिरहेको हुन्छ। आउने प्रधानमन्त्रीको सल्लाहकार जस्तो राजाले तिमी यसो गर, पहिले यस्तो गरेको थियो, अब यसो गर्दा ठिक हुँदैन, पहिले यस्तो भएको थियो, ब्रिफ हुन्छ। मार्ग राजाबाट चाहिँ त्यो आउने प्रधानमन्त्रीलाई यस्तो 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 त पहिले हिजो यस्तो भएको थियो, यसो भएको छ, यसमा के गर्नुपर्छ मिलाएर गर। मैले देखेको कुरा हो, यसो भएको थियो पहिलाको चाहिँ नि पिएमको पाला, प्रधानमन्त्रीको पालामा यस्तो यस्तो भएको थियो, आर्थिक नीति यसोमा गएको थियो, यो देशसँग यस्तो भएको थियो, यो देशले हामीलाई सहयोग गरेको, यो व्यक्ति हाम्रो देशलाई हाम्रो सहयोग गरिरहेको थियो, यिनीहरूबाट हामी सहयोग हुन्छ, त्यो सबै राजासँग रेकर्ड हुन्छ। अब अरू राष्ट्रपति आयो, पाँच आएर चाहिँ के अरे राष्ट्रपति आयो भने त्यो कुरो हुँदैन। परराष्ट्र मन्त्री परराष्ट्रको चाहिँ योसँग हुन्छ, गोप्य हुन्छ नि। परराष्ट्रमा देख्ने एउटा कुरो हो, भित्र कुरो अर्को हुन्छ नि। मैले अघि नै एउटा भएन ट्रेड एन्ड ट्रान्जिटको चाहिँ कुरा गरेन। आखिर ट्रेड ट्रान्जिट त हाम्रो सिधा हिसाब गरेर 6 महिना अगाडि नि उजुर हाल्नुपर्ने हो, कुन कुन नाका बन्द गर्ने, कुन कुन खोल्ने या थप्ने, व्यापार यो कुरा चाहिँ चेन्ज हुनुपर्छ भन्नुपर्ने। न व्यापारमा त्यसो केही छैन, 6 महिनासम्म भएन, लन्ड्या छ लन्ड्या, अघि ल्यान्ड के त्यो कुरो पनि रहेछ, पछि पो थाहा भयो अनि त्यो कुरा अर्को।
कुरा अर्कै रहेछ।
त्यसमा नि अघि मैले एउटा भन्ने बिर्सेँ, त्यसमा पनि रायमाझी आयोग गठन भएको थियो। यो चाहिँ गएपछि राजाको गएपछि रायमाझी आयोग गठन, त्यसमा बयान गर्दाखेरि त्यहाँ हाम्रो डाक्टर साहब गिरी पहिलेको जग्गा हेर्नु गइसकेको छ, त्यसपछि हाम्रो श्री शमशेरले बयान गर्नुभयो रहेछ, त्यसै म पुगेँ बयान गर्न। मलाई श्री शमशेरजीले बयान क्रममा यो विषय मलाई के थाहा छैन, यो मिना त्यो 22 करोड मिना गरेको कुरा मलाई के थाहा छैन, सबै बुद्धिमान डाक्टर गिरीलाई थाहा छ भने उहाँले भन्नुभयो रहेछ। मलाई सोधे त्यो कुरो सोधेँ, टेप खोलेर उहाँले टेप गरेको कुरा छ, त्यो कुरो मलाई सोधे। मैले भने उहाँले जुन केही प्रस्ताव ल्यायो देशको हितमा मैले देखेँ, यो 22 करोड के पनि होइन, सबभन्दा पहिले यो उहाँले ल्याएको प्रस्तावलाई समर्थन गरेको मान्छे म हो क्याबिनेटमा, त्योभन्दा अरू कुरो के होइन, उहाँले भन्नुभएको कुरो त्यही हो भनेर मैले भने। त्यसपछि अब विशेष कुरो त उहाँ तपाईँले बुझेको कुरो यस्तो हो भने मैले अफ the record भनिदिएँ, अनि कुरो बुझिहालेँ। त्यो मलाई सोधेको थियो, मैले भन्नुपर्दा कुरा यस्तो कुरा चाहिँ नि खास गरेर अब यो देश बनाउनु भने युवाहरूले हो, युवाहरूको अहिले विदेशमा पलायन भइरहेछन्, अब हामीले के गर्न सकिरहेका छैनन्। यो चाहिँ देश बनाउने भन्ने कुरा युवाहरूले नगरे यो देश बन्दैन। हामी सबैले युवाहरूलाई विदेशमा गएका युवाहरूलाई फर्काउने, त्यहाँ जानु सदा यहीँ अपर्च्युनिटीहरू पाउने वातावरण हामीले नेताहरूले सिर्जना गर्नुपर्छ। त्यही ढङ्गबाट जानु, त्यो गर्नलाई अहिलेको व्यवस्था र अहिलेको अवस्थाले सक्दैन। अहिलेको चाहिँ नि अवस्थालाई परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नु, किन यो व्यवस्थाले हुँदैन। अहिले यो व्यवस्थाले गर्दाखेरि कैयौँ चाहिँ नि अहिले जुन विदेश परेको छन्, आज कैयौँ अरबको चाहिँ चामल लिएर आउनु परेको छ। यो किन त भन्दाखेरि हाम्रो युवा शक्तिहरू विदेश गयो। त्यस कारणले गर्दा विदेशीहरू यहाँ नेपाल आउने वातावरण, नेपाल गएर काम गर्नुपर्छ भन्ने, त्यहाँ हाम्रो चाहिँ त्यहाँ सुरक्षित हुन्छ भन्ने भावना त्यो किसिमको हामीले बनाउनुपर्छ। त्यसको लागि यो आमूल परिवर्तनको आवश्यक छ। हामी आन्दोलन जहाँसम्म राजा आउँछ हामी आन्दोलन गर्छौँ। हामी आन्दोलन चाहिँ अब अस्ति बर्खायाम भएर नगरे मात्रै अहिले अब हामीले सुरु हुन्छ आन्दोलन हाम्रो। त्यस कारणले गर्दाखेरि हिन्दू राष्ट्र पुनर्स्थापना, राष्ट्र पुनर्स्थापना र हिन्दू राष्ट्र पुनः धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र, त क्रिस्चियन त बुद्धिस्ट त फलाना भन्ने होइन, सबै एकै ठाउँ हो। यो पहिचान मात्रै है भाइ, पहिचान मात्रै हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्रको दर्शन अनुसार मनुले भने आज हिन्दू अनुसार चल्ने होइन, यो पहिचान नेपाल हिन्दू राष्ट्र हो, ओन्ली हिन्दू किङडम अफ नेपाल भनेर हामीले बनाउने हो।
अनि यो राजनीतिमा आउन चाहने युवालाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
राजनीति गर्ने युवा चाहनलाई पहिलो कुरा त सबभन्दा मैले मेरो अनुभवमा पहिला मान्छे शिक्षित हुनुपर्छ, त्यो के बुझ्ने ज्ञान हुनु पर्यो। पहिलेको चाहिँ मान्छे चाहिँ हामी सबै कुरा भन्छौँ, पहिला जसरी दुःख सुख गरेर पढ्नुपर्छ। मैले अघि नै भने अरू साथीहरू आउने इच्छा होला भन्दा समयले मलाई साथ दियो होला, तर यहाँ सायद चाहिँ नि मैले पढ्न नआएको भए त्यो भएर एसएलसी एउटा कतिलो कुरा भनौँ, यहाँ तपाईँ धादिङ जानुभयो भने अहिले त हुन त तल्लो पुच्छरमा डुन्डे खोलामा चाहिँ पुल हानेको छ, बेली ब्रिज छ, त्यहाँ डुन्डे खोला भन्ने छ। डुन्डे खोलाको चाहिँ माथि चाहिँ फलाम तगडा भन्ने छ, फलामको ढोका भन्ने छ, का ढुङ्गै छ, त्यो पछि मान्छे हिँड्ने बाटो हो। त्यो चाहिँ त्यो गाउँको मुद्दा झालाङ भन्ने ठाउँ छ, त्यो ठाउँको मुद्दा अघि कञ्चनपुर गयो भन्ने छ नि, पछि सरकारबाट चाहिँ हुकुम भएर 500 जनाले बसोबास गर्न पाइयो है, सरकारबाट हुकुम भएर अनि पाइयो उनीहरूले सबै त्यो मान्छे थपेर गयो झन् होइन, त्यो अघि भने थपेर सबै ऊ भयो। पछि चाहिँ नि छुटेको म वन तथा सहायक मन्त्री हुँदाखेरि 130 जना पछि पनि आयो, मैले चाहिँ त्यो वन अन्तर्भित्रै पर्ने भएको हुनाले त्यहाँ टिप्पणी गरेर मैले गरिदिएँ। तर त्यो उनीहरूले पहिले जस्तो सुविधा पनि पाएन, पहिले जस्तो चाहिँ नि 2 बिघा 10 कट्ठा पनि पाएन, 1 गट्ठा होइन 1 बिघै कति चाहिँ पायो उनीहरूले। त्यो पछि चाहिँ 130 जनाले चाहिँ पछि मैले गरिदिएको चाहिँ। त्यस कारणले त्यो सरकारबाट उनीहरूको उद्धारै भयो। आज त्यहीँबाट चाहिँ झारलाङबाट जन्मेर चाहिँ गएको मान्छे तरलाङ भनेको त्यही क्षेत्रबाट जितिरहेको छ अहिले, जन्मेको झारलाङमा, अहिले त्यहाँ गएर राजनीति गरे है, अब अहिले उनी यहाँ पार्लियामेन्टमा जितिरहेका छन्। त्यही
तपाईँले यो राजनीतिमा यो विभिन्न डिसिसन लिइराख्दाखेरि सबैभन्दा एकदम कठिन जुन चाहिँ आवश्यकता थियो तर तपाईँलाई गर्नुलाई गाह्रो भएको चाहिँ डिसिसन चाहिँ कुन थियो?
जब चाहिँ नि बहुदल आयो नि, हामी त लिबरलवाला परे। हिजो भने उदार र अनुदार भन्ने दुईवटा ग्रुप थियो क्या, हामी उदार ग्रुप परे, हामीलाई उदार ग्रुपभित्र मान्छे भन्छन्। अझ सूर्यबहादुरसँग लाए मान्छे उदार ग्रुप भनेर चाहिँ नि पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापासँग लाए मान्छे उदार ग्रुपको नेतृत्व गर्नुहुन्छ भनेर भन्छ, अरू अरूलाई त्यो उदार ग्रुप भन्दैनन् होइन। त्यस कारणले बहुदल के निर्दल के अरे जब बहुदलीय व्यवस्था आयो, बहुदल व्यवस्था चाहिँ नि आइसकेपछि जसले अर्जुन नरसिंहजी हाम्रो चाहिँ के अरे उहाँ चाहिँ नि पहिला राप्रपाको सूर्यबहादुर थापाको महामन्त्री नै उहाँ बस्ने भएको थियो। उदाहरणले म तपाईँलाई भनिदिन्छु। हुन त अहिले भने अहिले उहाँ पार्लियामेन्टमा नुवाकोट जितेर आउनुभएको छ 2 नम्बर क्षेत्रबाट। तर उहाँले के भयो भने म हिजो काङ्ग्रेस थिएँ, लास्टमा तपाईँसँग व्यक्तिगत राम्रो सम्बन्ध छ, तपाईँ अब जाने सक्ने कुरा भएन, तपाईँ अब पूर्व प्रधानमन्त्री तपाईँ गर्नुहोस्, म चाहिँ उहाँले भनेर उहाँ छोडेर जानुभयो। त मलाई पनि त कम्युनिस्टमा जानलाई हुन त म चाहिँ एउटा कुरा के भन्यो भने कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे म, तर अहिले डेमोक्रेटिक प्रजातन्त्र भनौँ न जो आफूलाई डेमोक्रेट भन्छ नि, त्यो डेमोक्रेट पञ्चायतभित्र डेमोक्रेट हुनुपर्छ, यसो हुनुपर्छ भन्ने ग्रुप अलिक काङ्ग्रेस भनौँ बहुदल व्यवस्थासँग बढी नजिक हुने, अब डेमोक्रेटसँग चाहिँ जो डेमोक्रेटसँग नजिक हुनेसँग चाहिँ मेरो आएपछि फेरि त्यो सम्बन्ध भयो। 10 वर्ष त्यो सम्बन्ध भयो नि त, सूर्यबहादुरसँग सम्बन्ध हो। त्यही टाइपको चाहिँ नि एमालेहरूभन्दा पनि अगर कम्युनिस्टहरूभन्दा त्यही उहाँ गिरिजासँगै उहाँको चाहिँ नि भेट हुने कुरा हुने कसरी गर्ने, या त्यहाँ अरू अरू काङ्ग्रेस गणेश पन्जी कहाँ जस्तै अब कृष्ण प्रसाद किसुनजी, म त यो पढ्दाखेरि मेरो स्कुल यो भयो, म त मान्य पनि यहीँ बस्न यहीँ बसेको थियो। पछि मान्य मन्त्री भएर बानेश्वरमा गएँ डेढ सय, तर चाहिँ मेरो अफिस यहीँ थियो। र यो बहुदल सम्बन्ध थियो, जब यो गणतन्त्र आएपछि पनि नभएको, यो पाँचमा थिएँ अफिस, म यहीँ बसेँ सबै। अब अहिले हेर्दा आमूल परिवर्तन भइसक्यो हाम्रो पालोभन्दा। यो साउने पार्टी, यो त साउने पार्टीभित्र पर्छ, क्षेत्रभरि अलि उदो हो है। अब त्यस कारणले त्यो बेला चाहिँ मलाई चाहिँ कता जाउँ चाहिँ अब दलमा चाहिँ केही राप्रपामा बसौँ कि नबसौँ भन्ने चाहिँ मलाई बडो गाह्रो भएको थियो, बडो गाह्रो भयो। त एक हिसाबले के भने अब यो चाहिँ नि पार्टी एउटा नयाँ यो चाहिँ खोलेर बसौँ न भन्ने चाहिँ नि लागे चाहिँ जुन सूर्य थापाजीले पूर्व प्रधानमन्त्रीले यहाँ बस्नुपर्छ बुद्धिमानजी, म चलाउँछु, यो डेमोक्रेट पार्टी हो, यो चाहिँ यसमा चाहिँ तपाईँहरूले अर्को घरमा किन जाने, तपाईँ त्यस्तो भएन अब किन चाहिँ त्यहाँ जान फेरि कति कठिन हुन्छ तपाईँलाई त्यहाँ एक्सेप्ट गर्नलाई, एक्सेप्ट गर्नु हुन्छ तपाईँलाई चाहिँ, तर तपाईँले जिम्मेवारी पाउन काम गर्न तपाईँलाई धेरै गाह्रो हुन्छ। तपाईँ कुन पार्टीमा गयो भने तपाईँ चाहिँ अब यो लो टाइपको भएको हुनाले तपाईँ गाह्रो हुन्छ। हामी नयाँ सुरु गरौँ न, नयाँ घर बनाउँ, नयाँ ढङ्गबाट हामी आफ्नो सोचबाट जाउँ भने उहाँले धेरैचोटि भन्नुभएको हुनाले म उहाँले खोलेको पार्टीमा पसेँ। त्यो बेला चाहिँ मलाई बडो गाह्रो भयो त्यो डिसिसन लिँदाखेरि। अनि तपाईँहरूले फेरि गणतन्त्र आएपछि साथीहरूले फेरि मेरो साथीहरू धेरैचोटि धेरै साथीहरू अब फेरि एकथरी लाग्यो। म पनि त्यो सबै साथीहरूले फेरि भन्न आएँ, म यो काम गर्दैन, म यो काम गर्दैन भने मैले बसेँ। त्यस कारणले त्यो चाहिँ बेला चाहिँ मलाई राप्रपामा बस्ने कि उहाँले खोलेको उहाँले धेरै भन्नुभयो, उहाँसँग किन उहाँले विश्वाससँगै उहाँसँग काम गरे। त्यसमा हामीहरू इभेन मैले उदाहरणलाई जस्तै अहिले भनौँ न पछि उहाँतिर ऊ जानुभयो केशव बुढाथोकी बस्यो त्यो बेलामा, मुकुन्द बस्नेत उहाँहरू बस्नुभयो, केशरजीहरू उहाँ बसेर पनि पछि उहाँहरू काङ्ग्रेस जानुभयो नि। त म गएन, मैले जुन ठाउँमा जे पर्छ पर्छ, अब त्यो म एउटा थिर आसनवाला मान्छे हो, जहाँ बस्यो बस्यो मैले परिवर्तन गरेन। मेरो पहिचान एउटा थिर आसन पनि हो, म एउटा बोलेपछि पुर्याउँछु, दोस्रो कुरा मेरो थिर आसन हो।
तपाईँहरूलाई अहिले भइरहेको आरोप चाहिँ बाहिर भएको राजावादी त धेरै शक्तिहरू छन्, धेरै सङ्गठनमा पार्टीहरूमा छरेर बसेका छन्, अनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ संसदमा किन गयो, यो व्यवस्था मान्दिनँ भन्ने, अनि फेरि त्यही संसदमै जाने, राजीनामा दिएर चाहिँ हामीसँग आउनुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर भन्छन् नि।
यो भनिरहन्छ नि। एउटा कुरा के भने अब हाम्रो स्थिति के हो भन्यो भने 10 वर्ष जनयुद्धले देश थिलथिल भइसक्यो, 17,000 मान्छे मर्यो भनेको सिद्धिनु भने चान्चुने कुरो होइन। 17,000 जनसङ्ख्या भन्ने कुरा धेरै ठुलो कुरो हो। सदा त्यसमा कैयौँ अङ्ग भङ्ग अरू एक्स्ट्रा छँदैछ, कैयौँ मान्छेको चाहिँ ध्वस्त भयो, पूर्वाधारहरू खत्तम भइसक्यो। अब यो चाहिँ गणतन्त्र अब यो खत्तम भइसक्यो, मान्छे देश खत्तम भइसकेको स्थिति पर्यो, होइन, भएको ध्वस्त भयो। यस अवस्थामा हामीले यो एजेन्डा ल्याएपछि हामीले यो एजेन्डा दुईवटा पनि स्थापित गर्न सक्छौँ कि हतियार बोकेर जानु पर्यो, फेरि अन्डरग्राउन्ड जानु पर्यो यो व्यवस्था पल्टाउनलाई।
यो व्यवस्थाहरूमा फेरि हतियार उठेर जान अन्त पठाउनु पऱ्यो कि जनतामा गएर आफ्नो एजेन्डा प्रस्तुत गरेर यो है हामी यो यसरी गर्छौँ, यो धर्म पनि ल्याउँ, हिन्दू राष्ट्र पनि ल्याउँछौँ, यो सङ्गीत पनि सेयर गर्छौँ, देशको लागि ठिक छैन यो राष्ट्र पनि ल्याउँछौँ भनेर चाहिँ हामीले चाहिँ जनतामा गएर आउनु पऱ्यो र आफ्नो कुरो राख्नु पऱ्यो। अब अहिले हामीले यही कुरो भनेर हामी पार्लियामेन्ट पुगेको त भने अहिले हाम्रो 14 सिट थियो, एउटा साथी बित्नुभयो। अहिले हाम्रो 42 प्रदेश समेत प्रदेशमा हामी चाहिँ 42 जना 41 प्रदेश र चाहिँ नि सङ्घ गरेर 13 सङ्घमा अरू चाहिँ पछि चाहिँ उसमा गर्दाखेरि हामी 41 जना छ अहिले। 41 जना यही कुरो भनेर गएको त हो नि। हामी यहीभित्र बसेर हामी सङ्घर्ष परिवर्तन गर्छौँ, यही कुरो हाम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले हामी चुनाव पनि जनताकहाँ जान्छौँ, आफ्नो कुरो भनेर पनि परिवर्तन सक्छ, साथसाथै हामी आन्दोलन पनि सडक र सदन दुइटैबाट हामी आन्दोलन गर्छौँ। र यो चाहिँ छोडेर कसको लागि खुसी, कसलाई खुसी पार्न र कसलाई फाइदालाई छोड्ने, हामी छोड्दैनौँ। जनताका जाने बाटो त छ नि। चुनाव लड्ने मान्छे र चुनाव नलड्ने राजनीतिक मान्छेको जनतासँग सम्पर्क गर्ने फरक हुन्छ। मैले चाहिँ मैले चुनाव चाहिँ नि प्रति चुनाव लडेँ कति, मैले 6 चोटि चुनाव लडेँ, 4 पल्ट जितेँ, 2 पल्ट हारेँ। अहिले हुँदा हुँदा अहिले चाहिँ समानुपातिकबाट चाहिँ म आएर संसद भएको छु। अब गौरव कुरा तपाईँलाई भन्न चाहन्छु, म चाहिँ तिनटै व्यवस्थाको चाहिँ अहिले सांसद भएको हामी 4 जना छ, एउटा म, एउटा पशुपति शमशेर, एउटा अर्जुन नरसिंह केसी काङ्ग्रेसबाट, अर्को चाहिँ नि सरसिंह भण्डारी अहिले चाहिँ नि तमलोबाट उहाँ मन्त्री नै श्रम मन्त्री हुनुहुन्छ। हामी 3 जना चाहिँ यही तिनटै व्यवस्थामा भएको संसद अहिले 4 जना छन्। यो
तपाईँले तिनवटा व्यवस्थामध्ये चाहिँ कुन चाहिँ व्यवस्था चाहिँ जनताको लागि, देशको लागि राम्रो थियो जस्तो लाग्यो?
मलाई त यो व्यवस्था योभन्दा बहुदलले जुन किसिमको चाहिँ बिचको चाहिँ व्यवस्थामा चाहिँ पहिलेको व्यवस्था पुरा अब झन् चाहिँ त्यो चाहिँ कस्तो भने दलीय व्यवस्था भएन, एउटा कुरा व्यक्ति इन्डिभिजुअल भयो, त्यो एउटा इन्डिभिजुअल जितेर आउनुपर्ने त्यो एउटा पार्ट छ चुनाव जित्दा, तर त्यो पुरा जनतापट्टि प्रतिबद्ध, किनभने ऊ त व्यक्ति छान्ने भयो नि, व्यक्ति जो राम्रो छ त्यसले मात्रै हुने भयो होइन, त्यो एउटा अर्कै पार्ट हो त्यो होइन। अब बहुदलीय व्यवस्था यो गणतन्त्र भन्दा त हिजोको थियो, फरक केही छैन। तर अहिले मैले भने किन आयो त यो विकृति, किन देश विदेश पलायन हुनु पर्यो त, किन चाहिँ नि अब के अरे जनता पनि अहिले के भइसक्यो भने जनतालाई भनिदिन्छु म, सबै जनता छैन, जनताले फल्ना मान्छे हिजो चाहिँ नि हामी आउँदाखेरि अब फल्ना आयो भने खुवाउनुपर्छ बस्नुपर्छ भन्ने स्थिति मान्छेलाई पहिला चाहिँ हिजोको जनता र अहिले जनता छैन। अहिले जनता पनि ओहो पैसा चाहिँ तपाईँले पत्याउनै नसक्ने मान्छे मासुको भात खान्छ जान्छ, भात पकाएको छ भने पत्याउनै नसक्ने मान्छे तपाईँले पैसा माग्छ। त्यस कारणले गर्दा यो जनतालाई नेतालाई भ्रष्ट बनाउने जनता पनि हो एउटा। तिमी राम्रो काम गर, हामीलाई के चाहिँदैन, ठिक छ, गो हेड, हामी सहयोग गर्छौँ, तिमी राम्रो नेता भएर काम गर, त्यो भने पो हुन्छ त, के सहयोग हुन्छ तिमीबाट भनेर हिँड्न थालेपछि पहिले जनताले सोच्नुपर्छ। त्यस कारणले यो अहिलेको चुनावी ढङ्ग प्रक्रिया के अरे प्रक्रिया चाहिँ चेन्ज गर्नुपर्छ हामीले भनेको।
अन्त्यमा चाहिँ नेपालमा रहेको र नेपालभन्दा बाहिर पनि रहेको नेपालीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। अब नेपाल र नेपाली, नेपाल र नेपालभन्दा बाहिर रहेको सबैलाई के भने यो देश सबै हाम्रो हो। हिजो विश्व अर्कोको चाहिँ नि विश्व चाहिँ नि विश्वमा जब 50 देश हुँदाखेरि नेपाल चाहिँ 50 देशभित्र पर्थ्यो। अहिले 198 देश युएनओ भएको चाहिँ बाँकी 4-5 वटा देश अझ पनि छ नभएकोहरू। यो त्यस्तो देश या तौभूमि, ऋषिहरूको गरेको तौभूमि, यहाँ नभएको कुरो केही पनि छैन। हिमाल, पहाड, तराई, फाँट, यस्तो सुन्दरतै सुन्दरताले भरिएको देशमा र सीता, बुद्ध र भगवती पशुपतिनाथ भएको ठाउँ, सिद्ध बुद्ध जन्मेको ठाउँ, अब ऋषिहरूले तप गरेको ठाउँ, यो ठाउँलाई चाहिँ अब नेपाललाई नमुनाको रूपको देश हो यो। र संसारभर चाहिँ नि अब इनलाइटन अब एसिया भन्दा भगवान् बुद्धलाई एसियाको ज्योति भनेर भन्छन्। त्यो शान्तिको, आज शान्तिको आवश्यकता छ। शान्तिलाई प्रवर्धक भनौँ न भगवान् बुद्धको देश, सीताको जन्मेको देश र ऋषिहरूले तपस्या गरेको भूमिमा तपाईँहरू फर्केर आउनुभयो। यहाँ हामी सबै के गरौँ, यहाँ गर्न सकिन्छ। किनभने हामीले यहीँबाट चाहिँ गर्ने मान्छेले यहीँबाट धेरै गरिरहेछन्। सबैलाई चाहिँ मेरो के अनुरोध, तपाईँ हामी यहीँ बसौँ। कोही विदेशमा बसेर पनि नेपाल भुल्नु भएन। तपाईँले जुन किसिमको तपाईँ त्यागेर जानु भएको छ भने आज आउनुहोस्, यहीँ सुरु गरौँ, यहीँ काम गरौँ। अब त्यहाँ चाहिँ तपाईँहरू अब विदेश बसेर कति कुदिरहनु पर्ने हुन्छ। यहाँ त अब आखिर त पेट भर्न त हो, आखिर त के गर्नु छ र? अब त्यस कारणले गर्दा यहीँ जति पनि गर्न सकिन्छ अब यहीँ चाहिँ तपाईँ हामी मिलेर गर्नुपर्छ। यहीँ व्यवस्था चेन्ज गर्नुपर्छ। यहीँकै चाहिँ आर्थिक अवस्था, राजनीतिक अवस्था, सामाजिक अवस्था चेन्ज गर्न नै तपाईँहरू आउनुभयो भने सजिलो हुन्छ। र हामी सबैले नेपाललाई माया गरौँ। हुन त हामी नेपालीलाई सबै जति विदेश गए तपाईँलाई जति यहाँ मान्छेले थाहा हुँदैन, नेपालबाट बाहिर गएर त्यो दार्जिलिङमा जानुभयो भने तपाईँलाई थाहा हुन्छ नेपालको दार्जिलिङहरूले नेपालले कति माया गर्छ भन्ने कुरा। तपाईँले जति बाहिर तपाईँले जति माया गरिरहनु भएको छ नेपाललाई, बरु यहाँको मान्छेले के हो र भन्ने चाहिँ सोध्न सक्ला। तर विदेशमा भएको मान्छेले अब तपाईँ सेकेन्ड दोस्रो नागरिक भएर बस्नु परेको अवस्थामा कति दुःख, कति पैसा त होला, भौतिक सुविधा होला, तर तपाईँको मन त शान्ति छैन नि। तपाईँ त यहीँ चाहिँ लागिरहेछ। त्यस कारण तपाईँहरूको आउन सक्ने साथीहरू सबै यहाँ आउनु पऱ्यो। यहाँ आएर चाहिँ के हामी सबैलाई मिलेर काम, सबै मिलेर काम गरौँ। र नसके पनि तपाईँहरूले सुझाव, हामीलाई सुझाव दिनु पऱ्यो र हामीले गर्न सक्ने युवा साथीहरूले सुझाव दिनु पऱ्यो। यहीँ नेपालमै एउटा सम्पन्न नेपाल हामी बनाउँ। र आज जुन किसिमको हाम्रो विदेशमा नेपाल दुईवटा कुरा थाहा हुन्छ गरिब देशको कुरा। एउटा प्लेनमा चढ्दा थाहा हुन्छ, किन पैसा भएको जति चाहिँ नि बिजनेस क्लासमा बस्छन्। अब हामी भन्दा हामी त बिजनेस क्लासमा गरेर बस्न सक्दैन नि। अब अस्ति म चाहिँ इन्डिया गएँ, यहाँबाट त खाली भएको भन्दा बिजनेस क्लासमा बसेँ। फर्केर आउँदाखेरि चाहिँ त मेरो त इकोनोमिक क्लास हो।
हजुर।
म चाहिँ पछाडि त्यहाँ पनि ती चार ऊ खालि ऊ रहेछ। म चाहिँ सब म पछाडि इकोनोमिक क्लासमा बसेर बस्नु पऱ्यो। मैले चिनेको एउटा चाहिँ नि साथी बिजनेसम्यानै हो, ऊ अगाडि चाहिँ बसिरहेछ, त्यो बिजनेस क्लासमा बसिरहेको। गरिब र धनी त्यहीँ छुट्छ क्या, छुटिन्छ एउटा कुरा। दोस्रो कुरा हाम्रो पासपोर्टले जुन देशमा आज हामीलाई जान साथ हामीलाई हुन त त्यो ती देशभन्दाको व्यक्तिभन्दा हाम्रो नेपाली धेरै धनी छ। कहीँ व्यक्तिहरूमा हेर्नु हाम्रो सम्पत्ति पब्लिक उस प्रपर्टी जोड्ने हो भने बाबुबाजेसम्म जोड्ने भने छ, तर हाम्रो पासपोर्टलाई वल्टाइ पुल्टाइ यो चाहिँ नि गरिब देशको मान्छे भन्ने हुन्छ क्या। त्यो सम्पन्न देश गएपछि अहिले अमेरिकनको भिसावाला पासपोर्ट होल्डरलाई जहाँ पनि फ्री हुन्छ भने हुन्छ, हामीलाई किन हुँदैन त? जापानवाला free holder passport holder free हुन्छ, हामीलाई किन हुँदैन? अब हाम्रो त हामी भनौँ न हाम्रो जुन किसिमको देशको अवस्थाले गर्दाखेरि जुन किसिमको अब एराइभल भिसा पाउने काम देश पनि कम हुँदैको, यो अब सबैले चाहिँ नेपालीलाई जहाँ पनि एकदम सम्मान गर्ने इज्जत। हिजो अहिले गोर्खा भनेर त्यो चिन्नेको साथ हिजो थियो भने अहिले गोर्खा साथ नेपालीले चाहिँ यिनीहरू बहादुर हुन्, यिनीहरूको चाहिँ आर्थिक रूपमा सम्पन्न छ भन्ने कुरो देखाउनलाई सबै मिलेर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा स्वदेश त विदेशमा बसेको सम्पूर्ण दाजुभाइहरूलाई यही आह्वान गर्छु, आफ्नो नेपाललाई माया गरौँ। नेपाललाई माया गरौँ भनेपछि सबै कुरा आउँछ। तपाईँले जहाँ जहाँ जहाँसुकै भए पनि नेपाल मेरो जन्म, मैले पुर्खाको जन्मिया ठाउँ, म जन्मिया ठाउँ भनेर सम्झेर तपाईँले चाहिँ सबै नेपालमा फर्केर नसके तपाईँले माया गर्ने काम छोड्नु भएन भने यही अपिल गर्छु। धन्यवाद।
यो मेरो फर्स्ट पोडकास्ट थियो, यसमा आइदिनु भयो, धन्यवाद माननीयज्यू।
होइन, अब त्यसको लागि होइन, किन तपाईँहरू जस्तो युवाहरूलाई प्रोत्साहन दिनुपर्छ।
हजुर।
होइन, बिहान मात्रै एउटा टेलिभिजन मेरो इन्टरभ्यू थियो, मैले तपाईँलाई भनिहालेँ। अब यो चाहिँ तपाईँहरू जसले प्रोत्साहन, तपाईँले यस्तो कामहरू गर्दै जानुपर्छ। अब यो देश विकासका हरेक सेक्टरले काम गर्ने हो क्या। एउटा कुल्लीले पनि काम गर्ने कुल्लीले पनि उसले नै सहयोग गरेर राष्ट्रलाई सहयोग गरिरहेको हुन्छ। उसले पसिना बहायो भने त्यो अर्को काम गर्नेलाई सहयोग गरिरहेको हुन्छ क्या। हामी सबै तर्फबाट आफ्नो तर्फ देशलाई के गरौँ त्यो देशलाई के गर्नु, तपाईँलाई नयाँ जुन किसिमले अहिले तपाईँ काम गर्न सुरु गर्नुभएको छ, त्यसको मेरो शुभकामना। तपाईँको भविष्य सफल होस्, तपाईँले आँटेको कुरो पुगोस्। भगवान्ले यही पशुपतिनाथले र भगवान् बुद्धले तपाईँले ब्लेसिङ दियोस्, यही चाहिँ म अनुरोध गर्न यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।